ओम नमः शिवाय, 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 ओम नमः शिवाय। नमस्कार दर्शकवृन्द, म तपाईँको साथी छोरा नाति हाहा यो महादेव कृपाली। आज तपाईँहरू प्रत्यक्ष प्रसारणमा तपाईँहरूको माझमा श्री पशुपतिनाथबाट हामी प्रत्यक्ष प्रसारण लाइभ गरिरहेका छौँ। यो हो कार्यक्रम हर हर महादेव, घर घर महादेव। आज हामी हर हर स्टुडियोबाट होइन, आज पशुपतिनाथबाट लाइभ गरिरहेका छौँ दर्शकवृन्दहरूको माझमा। र दुःख सुख आज पानी परिरहेको छ र यो पानी पर्न कारण पनि छ आज, किनभने पशुपतिनाथ 4-5 महिनादेखि फोहोर भएको थियो, धुलो भएको थियो, मैलो भएको थियो। त्यो पखाल्ने मान्छे कोही नभएको कारणले गर्दा भगवान् स्वयं आफैले पानी पारेर सफा गर्नु भएको छ। त्यसले गर्दाखेरि आज होइन, आज 3 दिन बाँकी नै छ पानीको लागि पशुपतिनाथ सफा गर्न, किनभने भगवान्लाई पनि वाक्क भइसक्यो। लकडाउन, कोरोना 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 भन्दा भन्दै भगवान्लाई नै भित्र बसेर दिक्क भइसक्नु भयो। त्यसले गर्दाखेरि आज महादेव भगवान्को रूपमा म आएको छु र आशा छ कि आज यहाँ चेलीबेटी दिदीबहिनीहरू सायद पक्कै नै आफ्नो व्रत बसेर आफ्नो लागि केही माग्नु भएको होला, केही किन माग्नुभयो होला र यो साउन महिनामा किन व्रत बसिन्छ, हामी यो कुराकानी गर्नेछौँ दर्शकवृन्द। त्यसैले गर्दा तपाईँ हेर्दै जानुहोस्, हामी तपाईँहरूसँग पालैपालो दर्शकहरूसँग सोध्नेछौँ, जहाँ जहाँ लेडिज दिदीबहिनीहरूलाई पहिला सोध्नेछौँ, किनभने सबैभन्दा अगाडि लेडिजहरू परिन्छ, त्यसरी चेलीबेटीहरूलाई सोध्नुपर्छ कि साउन महिना किन व्रत बसिन्छ र हामी उहाँहरूसँग सोध्ने गइरहेका छौँ। र आशा छ कि आजको यो साउन महिनाको पहिलो सोमबार आज सायद पानी नपरेको भए र यो कोरोनाको लकडाउन नभइदिएको भए पक्कै आज पशुपतिनाथमा खुट्टा टेक्ने ठाउँ पनि हुँदैन थियो। तर के छ भने आज खुट्टा टेक्ने ठाउँ होइन, आज जिउनै टेकेर हिँड्ने पनि पाइन्छ फ्री। त्यसले गर्दाखेरि तर भनिन्छ कोरोनाले डर, भगवान्को मन्दिरको छेउछाउमा न कोरोना लाग्छ न तपाईँलाई लकडाउनले केही काम गर्छ। त्यसले गर्दाखेरि हजुरहरूको माझमा श्री पशुपतिनाथमा आज हाम्रो सम्पूर्ण देखिरहेको छ, बाबाहरू पनि, बुवा आमाहरू सबै बुवाहरू पनि बसिराख्नु भएको छ र हामी सोध्नेछौँ बुवाहरूलाई यो साउन महिनामा जुन पहिला जस्तो के छ त हामी पशुपतिनाथमा, र हामीले सुनेको छौँ पशुपतिनाथमा अब पुजारी पनि फेरिन्छ भन्ने, फेरिए नफेरिए पनि तर हामीलाई लाग्छ जो पुजारी फेरिए पनि आखिरी काम चिरेकै आउने होला जो आउने पनि होइन लाग्छ। त्यसले गर्दाखेरि पशुपतिनाथ मन्दिरभित्र बसेर पनि खान्छन् खुन्छन् भने लुट्छन् भने अब अरू भन्नु के नै छ भनेपछि मन्दिरभित्र बस्दा त मान्छेले लुट्छन् भने बाहिर गएर त कुर्सी भन्ने त कति लुट्छन् कति लुट्छन्। त्यसले गर्दाखेरि तपाईँहरूको लागि हामी प्रत्यक्ष प्रसारणमा लाइभमा कुराकानी गर्नेछौँ आज र हामी यहाँ जसलाई भेट्छौँ उहाँसँग कुराकानी गर्नेछौँ। र पानी परिरहेको छ, झमझम देखिरहनु भएको छ, म पनि भिजिरहेको छु, मेरो शरीरबाट थोपा थोपा रगत भई निलो कलर बगेको छ। र अहिले तपाईँहरू मेगा टेलिभिजन हेरिरहनु भएको छ भने मेगा टेलिभिजन यो प्रत्यक्ष प्रसारण श्री पशुपतिनाथबाट हामी र यहाँ हामी अब बाहिर ल्याउने, बाहिर जस्तो यिनीहरू भएको छ फाटाफुट्टा हिँड्न चाहिँ पानी नपरेको भए चाहिँ सायद यहाँ धेरै दिदीबहिनीहरू देखिन्थ्यो आज। र पानी परेको कारणले गर्दाखेरि सबै कोही लुकेर बस्नु भएको छ, कोही भित्र बसिरहनु भएको छ, कोही छाता लिएर अड्किरहनु भएको छ। र यसै क्रममा हामी पक्कै तपाईँहरूको माझमा यसरी रमाइलो गर्नेछौँ। र आज यो लाइभमा किनभने श्री पशुपतिनाथबाट हामीले किन लाइभ गरेको छौँ भने यो साउन महिना सबभन्दा पहिला व्रत बसिन्छ भगवान् महादेवको लागि। र भगवान् महादेवको लागि किन व्रत बसिन्छ र महादेव भगवान्को लागि नै व्रत बस्नुपर्ने कारण किन हो त? र यही जस्तो तिज आयो महादेव भगवान्, साउन आयो महादेव भगवान्, त्यसै गरी जुनै पनि भगवान्लाई सम्झिनु नारीहरूले चाहिँ प्रायः भगवान् महादेवलाई सम्झिन्छन्, किन त भने यसको कारणमा आज हामी खुलासा गर्न गइरहेका छौँ। दुःख सुख सोध्नेछौँ दिदीबहिनीहरूसँग कि अब दिदीबहिनी खोजिरहेको छु, एउटा दिदीबहिनी देखिरहेको छैन, खालि दाइ भाइ हजुरबा हजुरआमा पनि देखिरहेको छु। त्यसले गर्दाखेरि अब हामी यो लकडाउनको कारणले गर्दाखेरि पानी परिरहेको छ, म तपाईँको पानीमा रुजेर पनि भिजेर पनि तपाईँको माझमा कार्यक्रम चलाउने कोसिस गरिरहेको छु, किनभने तपाईँहरूको लागि नै हो यो इन्टरटेनमेन्ट कार्यक्रम, हाँस्ने हाँसाउने र तपाईँहरूको लकडाउनमा दुःख सुख बुझ्नको लागि। दर्शकवृन्द, आज हामी प्रत्यक्ष प्रसारण मेगा टेलिभिजनमा छौँ। सर, हजुर यहाँ पूजा गर्न आउनुभयो कि या पूजापाठ गर्नुभयो, के गर्नुहुन्छ हजुर?
म पूजापाठ गर्छु।
पूजापाठ गर्नु। कति वर्षदेखि हजुर यहाँ आउनुहुन्छ?
म यो 5 वर्ष।
5 वर्षदेखि यहाँ हुनुहुन्छ। 5 वर्षदेखि हुनुहुन्छ। तब जब अहिले सुनिएको छ कि यहाँ पुजारी फेरिन्छ भन्ने हल्ला छ मिडियातिर, यो के हो?
त्यो होइन,
होइन, मतलब यो भ्रम मात्रै है, तर त्यसले गर्दा सुनिरहेका छौँ।
भ्रम मात्रै हो।
र अहिले आज जस्तो अरू साउन महिनामा एकदमै यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन थियो पहिलो सोमबार, तर यसपालि यस्तो भएको के कारणले होला?
यो कोरोनाको कारणले गर्दाखेरि
हजुर,
कोरोनाको कारणले रोकेको हो, तैपनि यहाँको जो पूजा बसेर पूजा गरेपछि 10 गते बाह्र गते अथवा पूजाभन्दा अगाडि 7 गते खोल्ने हो कि भन्ने पनि
त्यही त मान्छेले सुनेको थियो कि आज सोमबारदेखि खोल्ने भनेर चाहिँ मिडियामा हल्ला पनि आइरहेको थियो।
7 गतेसम्म त यो कोरोनाको भगवान्ले गर्दा अब 7 गते पछाडिबाट चाहिँ कुनै सम्भावना
खोलेको कुनै सम्भावना। जस्तो श्री पशुपतिनाथमा चाहिँ कति महिना जति भयो लकडाउन भएर बन्द भएको?
यो 4 महिना
4 महिना ठ्याक्कै भनेपछि अब 7 गतेदेखि खोल्ने भन्ने कन्फर्म छ?
7 कन्फर्म अझै पनि छैन। अब यो कोभिडले कतिसम्म चाहिँ यसले कतिसम्म मान्छेहरू जान्छ, कति बढ्छ, त्यसको आधारमा चाहिँ हेरेर अनि मात्रै चाहिँ निर्णय हुन्छ।
भनेपछि निर्णय चाहिँ पछि थाहा हुन्छ।
हजुर,
भनेपछि अनि जस्तो अहिले पशुपतिनाथ वरिपरि हामीले धेरै कुराहरू देख्छौँ, जस्तो फोहोरहरू एकदम फोहोर भएको छ भन्ने हल्ला सुनिन्छ, देखिया पनि छ मिडियामा हामीले देखायौँ पनि। त्यसले गर्दा त्यो फोहोर हुने कारण चाहिँ किन होला जस्तो लकडाउनमा पनि?
लकडाउनमा पनि अब यो कुराहरू पाइँदैन मान्छे त्यो कुरा के छ भने विकासको कुरा, विकासको त्यो कुराहरू पनि निरीक्षण गर्नुपर्ने कुराहरू छ। त्यो तपाईँहरू मान्छे आउँदाखेरि हामी सबैले
जस्तो अब एउटा पशुपति हाम्रो यो त पशुपतिनाथ भनेको त विश्वले चिन्ने ठाउँ चाहिँ आज नेपाललाई चिनाउने एउटा पशुपतिनाथ मन्दिर हो। त्यसले गर्दाखेरि बाबा बामदेवको एउटा नाम चलेको ठाउँ, त्यसले गर्दाखेरि तर यो मन्दिरमा एकदमै फोहोर छ भन्ने हल्ला छ।
हजुर। तर यो विकासको चाहिँ त्यसलाई चाहिँ यसलाई अलिकति अनुगमन गरेर र कुन कुन ठाउँमा कसरी किन फोहोर भइरहेको छ त्यो कुराको अनुगमन नगरेको ठिक हो।
भनेपछि यो हाम्रो जस्तो सबैभन्दा यो पशुपतिनाथमा धेरै चेलीबेटी आउने कुन कुन महिना हो?
यो साउन महिना तिज र अरू बेलामा चाहिँ सोमबारको बेलामा चाहिँ बढी मात्रामा चाहिँ महिलाहरू चाहिँ बढी देखिन्छ।
साउन महिना। जस्तो व्रत मान्छेले भनौँ न, छोरी मान्छेले व्रत सायद आफ्नो पतिको लागि, आफ्नो छोरीको लागि, आफ्नो आत्मा विश्वासको लागि व्रत बस्छ। हजुर कहिले व्रत बस्नु भएको छ? बस्नुहुन्छ। कुन बार बस्नुहुन्छ?
म खास चाहिँ के अरे मङ्गलबार भगवान् गणेश
मङ्गलबार गणेश भने भगवान्को रक्षा बस्नुहुन्छ। अब तपाईँलाई सोध्न चाहन्छु, यो व्रत बस्नु कारण चाहिँ खास मुख्य आकर्षक के हो?
आकर्षण भने भगवान्सँग कुनै कुरा माग्ने भने आफ्नो घर परिवार सुख र शान्ति को लागि भगवान्सँग कुनै बच्चा पैसा कुनै द्रव्य कुनै कुनै एउटा जग्गा जमिन माग्ने कुनै कुनै कुरा माग्ने कुरा या त भगवान् शिवले दिनुहुन्छ या त पैसा दिनुहुन्छ। अरू के छ भने भगवान्को आशीर्वादद्वारा हामीले चाहिँ हाम्रो रोग व्याधिबाट चाहिँ हामी मुक्त हौँ र हाम्रा आफ्नो घर परिवारमा जति पनि परिवार छन् सुख र शान्ति र उहाँहरूलाई रोग नलागोस् भन्ने मात्रै
सर हजुरको पुर्खौली घर नौबिसे धादिङ, धादिङ नौबिसे बजारमै खाने खोला त्यहाँ चिन्नुहुन्छ राजन हाम्रो उप्रेतीज्यूहरू।
त्यो घर नौ यो खाने खोला भन्ने ठाउँमा राजमा।
त्यहाँ हामी पनि म हाम्रो त्यहाँ एकजना हाम्रो प्रोड्युसर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र उठ्नु भएको थियो नेपाल एमाले काङ्ग्रेस पार्टीबाट मधु कुमार श्रेष्ठ चिन्नुहुन्छ।
हजुर हजुर
हामी धेरै कहाँ धादिङ नौबिसे धेरै ठाउँमा हामी प्रोग्राम बनाउँदा धादिङको स्कुल छ नि त्यो ठुलो उतापट्टि
यो नौ
ठुलो खाने खोला, हजुर त्यो स्कुलमा पनि म धेरै प्रोग्राम गरेको थिएँ, तिजमा धेरै प्रोग्राम गरेको थिएँ।
माध्यमिक विद्यालय।
आज खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा र कुरा गर्न पाउँदाखेरि। अब अन्त्यमा दर्शकहरूलाई के भन्नु छ आज सोमबारको बारेमा?
अब सोमबार व्रत अब के छ भन्दाखेरि सकेसम्म कोभिडसम्म डराएर होइन कि आफ्नो मनोबल बढाएर त्यसमा हामीलाई उद्देश्य चाहिँ राखेर चाहिँ आफूमा अलिकति मागेर दर्शन गर्न सक्नुपर्छ हाम्रो भनाइ के छ भने अब कतिपय व्रतालुहरू अब साउन महिना भयो भने व्रतालुहरू र बढी मात्रामा महिलाले यहाँ आएर चाहिँ त्यो भगवान् पशुपतिनाथको चाहिँ दर्शन गरेर उहाँको आफ्नो इच्छा अनुसारको चाहिँ वरदान मागेर चाहिँ पश्चिम महिना र भगवान्को पनि एकदम आध्यात्मिक चाहिँ भगवान्को पनि आराधना गर्नुपर्छ भन्ने र त्यो मान्छेले
दर्शकबिन, उहाँ हुनुहुन्छ धादिङवासी र अहिले यहाँ 5 वर्षदेखि उहाँ यहीँ हुनुहुन्छ र यहीँको पूजापाठमा व्यस्त हुनुहुन्छ। जसरी हुन्छ आफ्नो पशुपति मन्दिरलाई बचाउँ जोगाउँ होइन। यसमा अब अन्त्यमा हजुरको पुरो नाम?
केदार प्रसाद।
दर्शकबिन, उहाँ हुनुहुन्छ केदार प्रसाद चालिसे। अब सायद लकडाउन खुलेपछि उहाँ 50 पनि हुनसक्छ, 60 पनि हुनसक्छ, एउटा रमाइलोको लागि। Thank you sir, हजुरलाई धेरै धन्यवाद। हर हर महादेव।
जय हो, जय हो, जय शम्भु।
दर्शकबिन, हामीसँग अहिले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भर्खरै हाम्रो चालिसे सर हुनुहुन्छ धादिङवासी र यहाँ 5 वर्षदेखि लगातार हुनुहुन्छ। र अब हामी धेरै त्यसै गरी यहाँ आज नारी सम्बन्धित जुन साउन महिनामा मान्छेले भोकै भोकै कसैले थुक नलिने पनि कसैले पानी नखाए पनि बस्नु भएको छ र कोही चाहिँ फेरि मर्ने गरी स्याउ सुतला पनि खाएर भन्नुभएको छ। व्रत भनेको चाहिँ दर्शकबिन खासै भनौँ म हजुरलाई भन्छु, रोटी भनिन्छ यो भनिन्छ होइन, व्रत भनेको यस्तो चाहिँ थुक पनि नलिकन बस्यो भने मात्रै व्रत बसिन्छ। स्याउ सुतला गम गम खाएर के को व्रत बसिन्छ भन्नुहोस् न। त्यसले गर्दाखेरि आज यसको कुरा पनि गर्नेछौँ तपाईँहरूको माझमा। अब हामी यहाँ दर्शकबिन, यहाँ एकजना हजुरआमा, हजुरआमा भन्दा नि महा हजुरआमा हुनुहुन्छ, मैले देखिरहेको छु। उहाँ पनि हातमा, उहाँको हातमा अलिकति तल राखिदिनु ल, उहाँको हातमा डब्बा छ, डब्बा मुनि फुल छ होला, सायद झोला छ, झोलामाथि छाता छ, छातामाथि आँखामा चस्मा छ दर्शकबिन, र चस्मा मुनि नाक छ, नाक मुनि गिजा मात्रै छ, दाँत चाहिँ फेरि सबै दाँत त आमाको ए आमा तल चाहिँ तल कम छ। दर्शकबिन, तपाईँहरू पनि दाँत हाल्न चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ, लीला यादव दाँत पसल छ, तपाईँलाई घरमै आएर होम डेलिभरी पनि गरिन्छ है। हजुरको दाँत हाल्नु पऱ्यो भने तपाईँलाई घरमै आएर पनि दाँत हालिन्छ है, त्यसको लागि तपाईँलाई बुझ्नुभयो नि। आमा कति वर्ष पुग्नुभयो?
65।
65। दर्शकबिन, उहाँ आमा 65को उमेरमा यति फुर्ती फाल्दिनुहुन्छ, हामी त कतिवटा खाइसक्छौँ होला पिण्डो विन्डो। यसै गरी दर्शकबिन तपाईँको माझमा अझै आमा 65 वर्ष बन्नुभयो, तपाईँ 65 वर्षको दिनमा उमेरमा पनि व्रत बस्नुहुन्छ अहिले?
व्रत त अब भोकै बस्नु सक्दैन, त्यो फलाएर फलफुल त्यत्तिकै खाएर हजुर भयो।
फलफुल खानुहुन्छ, जस पेट चाहिँ भर्नुहुन्छ, पेट भरे भएको।
त्यही त भोकै।
आमा अनि हजुरको घर चाहिँ आमा पाटन सुन्धारा भनेपछि पाटन ढोका ललितपुर जिल्ला
पाटन सुन्धारा होइन, मङ्गल बजारभन्दा अलि उता।
मङ्गल बजार हुनुहुन्छ है। आमा आज यहाँ पशुपतिनाथ के गरेर आउनु भएको छ यस्तो पानी परेको बेलामा?
पानी परे पनि हामीले जाउँ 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 पहिले सधैँ आइरहेको वर्षैपछि पहिलो हप्ता, त्यही भएर अब दर्शन त अब दिने होइन, अर्को हप्ता भन्ने अघि समाचारमा दिएको छ।
हजुर हजुर, होइन त्यो त के भने समाचारमा दिएको, तर के भने मलाई चिन्नुभयो त आमा, म महादेव हुँ, स्वयं भगवान् महादेव हुँ। किनभने मान्छेको कसैको रूपमा खोज्नुपर्छ, भगवान् आफै त निस्किनुहुन्न। त्यही भएर भगवान्ले चाहिँ मलाई बिहान कल गरेर महादेव ब्रो मलाई अलिकति भित्र बस्दा बस्दा वाक्क लाग्यो, मेरो रूपमा एकछिन बाहिर गएर दर्शकहरूलाई इन्टरटेनमेन्ट गराइदिनु भनेर मलाई हर हर महादेव घर घर महादेवबाट मलाई यहाँ पठाइदिनु भएको। अब यो माइक अलि तल नानी। ओके आमासँग सोधौँ आमा, साउन महिनामा नारीले धेरै किन व्रत बस्छन्
नारीले मात्रै होइन, यो पुरुषले पनि बस्नुपर्छ। यो शिवजीको महिनामा सबैको महिना हो।
है?
हामीले त्यो थाहा नहुने मात्रै नारीलाई मात्रै भन्छ होइन।
हजुर
यो साउन महिना भनेको शिवजीको एकदम पावन महिना। भगवान् शिवजीले विष पिउनु भएकोमा हलाहलमा त यो ठन्डा गर्नको लागि जल चढाउने, बेलपत्र, अरू चाहिँ नचढाउने।
हजुर है
अब यो महिनामा अरूले चाहिँ धतुरो चलाउनु भन्छ, यो महिनामा धतुरो भनेको त शिवरात्रिमा हो। यो महिनामा जल र बेलपत्र मात्रै चढाएर भगवान्ले खुसी पार्ने, सबैले गर्नुपर्ने।
पूजा दर्शक पनि थाहा पाइहाल्नुभयो। हजुर
यो पुरुषले नारीले भनेको होइन, यो सबैको महिमा हो।
भनेपछि यो साउन महिनामा चाहिँ जेन्ट्सले बस्दा नि हुन्छ, लेडिजले बस्दा नि।
जे हुन्छ हजुर, हाम्रो सबै बस्नु, पुरुषहरू सबै बस्छौँ।
हजुर हजुर, हजुरको हस्बेन्ड बुवा हुनुहुन्छ, उहाँ नि व्रत बस्नु भएको छ फलफुल खाएर के भात खाएर?
हजुर हुनुहुन्छ, बस्नुहुन्छ हजुर। होइन खानु भए पनि उहाँले बिहानै यो साउन भएर म होइन, जहिले पनि यो चतुर्दशी भनेपछि शिवको दिन हो नि, उहाँले जहिले पनि पाठ पुरा जहिले पनि गर्नुहुन्छ।
हजुर आमा हजुर 65 वर्षको उमेरमा पनि अझ पनि उहाँ पाटन ढोका ललितपुरदेखि यहाँ आउनुहुन्छ है, जस आफू पशुपति नाथमाथि विश्वास छ है, साँच्चै विश्वास छ नि?
हजुर माथि चाहिँ विश्वास छ मलाई, साँच्चै विश्वास छ, धेरै नै हो।
कति विश्वास लाग्छ तपाईँलाई? हो धेरै भनेको जस्तो 5 किलो 10 किलो 16 किलो
त्यो जोखेर तौलिने चिजै होइन, त्यो होइन, अमूल्यको चिज हो।
त्यस्तो होइन है। भनेपछि भगवान्माथि विश्वास छ हजुरलाई, श्री पशुपतिनाथप्रति।
विश्वास छ मलाई। अब आऊ कि नाउँ भइसकेको त्यत्रो पानी भनेको मनै ध्यानै यहाँ मात्रै भयो, बडा आइहाल्छु।
आमा एउटा कुरो जस्तो तपाईँलाई तिजको बारे थाहा छ?
तिजको बारेमा पनि अब कहिले कहिले हामी नेवारहरू त्यति त बस्ने नेवारहरू होइन।
बस्दैन आउनु।
तिजको बारेमा त्यही नारीहरूको व्रत भन्छ। अब हरितालिका भनेको पार्वतीले हराएको दिन भनेर त्यसो हुन्छ।
हजुर
अब अहिले चाहिँ तिज भन्छ, पार्टी गर्छ, जे पाए त्यही लाभहरू खाएर अहिले तिज डर खान्छ, त्यो चाहिँ नि राम्रो लाग्यो मलाई।
ओ भनेपछि अहिलेका चेलीबेटीले
पार्वतीले त यो खालि जल मात्रै पिउनु भएको, निराहार बस्नुभएकोमा अहिले होटेल होटेलमा पार्टी गर्ने यो कस्तो होला भनेको अचम्म लागेको छ हामीलाई।
हजुर
यो एकदम नराम्रो यो
है भनेपछि दर्शक पनि तपाईँले थाहा पाइहाल्नुभयो आमाको आवाजबाट जुन कुरा सुन्नु।
होइन, यो त निराहार बसेर यो एकदम यो फलफुल हरेक शाकाहारी खाने टाइममा यो पार्टी गर्ने के गरेको होला, यो एउटा नाच गाना त्यो गर्ने होइन नि, त्यो एकदम नराम्रो त्यो चाहिँ व्यवस्था गरेको छ, त्यो चाहिँ रोक्नुपर्ने छ तपाईँलाई।
हजुर यता पार्टी प्यालेसमा नाचगान गर्ने, वाइन खाने। हजुर भनिदिनुहोस् आमा। हजुर आमा भनिदिनुहोस् दर्शक बिनालाई, भोलि हाम्रा यही तपाईँको आवाज सुनेर तपाईँलाई देखेर हाम्रा चेलीबेटीले
म त अब साईबाबा कहाँ पनि मान्छु, जहाँ पनि जान्छु, त्यही भएर हामी त्यति शाकाहार त्यो शाकाहारी नै हुन्छ।
भनेपछि हाम्रा दिदीबहिनीहरूले चाहिँ तिज कसरी मान्नुपर्ने भनिदिनुहोस् आमा तपाईँले।
हामी आमा चिज भनेको त एउटा भगवान्को आस्थाबाट, विश्वासबाट, प्रेमबाट व्रतको लागि त्यो होटेलमा पार्टी गर्ने ठाउँ ठाउँमा त्यो आफूले भोज भत्यार गर्ने टाइम त्यो होइन, त्यो एउटा विश्वासको एउटा चाहिँ भक्तिको टाइम त्यो।
हजुर हजुर आमा अलिकति रमाइलो कुरा सोधौँ है अब हजुरलाई, तपाईँलाई थाहा छ महादेवको कतिवटा श्रीमती हुन्?
हजुर महादेवको त हामीलाई थाहा भएको त्यही पार्वती अनि सतीदेवी अनि त्यति मात्रै हो।
अनि गोमा सती।
गोमा त अब त्यो पछि त्यो एउटा सस्तानीमा हुँदै गएको पछि त्यो व्रत
हजुर आमा थाहा छ आमा अर्को कुरा हजुर थाहा छ महादेव भगवान्को कतिवटा छोरछोरी हुन्? छोरी कतिवटा हुन्, छोरा कतिवटा हुन्?
महादेवको त्यो थाहा भएको त त्यही गणेश र कुमार हुन्।
कुमार छोरीहरू पनि छन् नि महादेवको, जस्तो हजुर पनि महादेवको छोरी हुन् नि है, उहाँ पनि छोरी हुन्, म चाहिँ भुस्तिको छोरा हुँ होइन।
छोरीहरू त छ, अब त्यो नाम चाहिँ बिर्सेछ। हो हो हजुर
भनेपछि त्यसरी आज सम्पूर्ण हामी जति छौँ जसलाई मान्छौँ बस महादेवमाथि विश्वास छ, त्यही नै उहाँहरूको हामी छोरछोरी हौँ होइन।
मान्छ विश्वास हो।
ल खुसी लाग्यो आमा हजुरलाई पनि ह्याप्पी तिज। जोजो लाप्पा तारे माम है माम, अब हेर्नुहोस् माम, अब भन्नु जोजो लाप्पा तारे माम, अब घरमा गएर गाम गाम होइन।
तारेमाम हजुर हजुर गम गम।
हस् आमा धन्यवाद आमा है त, हस् धन्यवाद आमा।
धन्यवाद, नमस्ते। हस् हस् नमस्ते।
दर्शकबिन आमा हुनुहुन्थ्यो ललितपुरदेखि बिहानदेखि पशुपतिनाथमा आफूमा विश्वास भएर आउनुभएको थियो र आमासँग हामी कुराकानी गऱ्यौँ। उहाँ एउटा 65 वर्षको उमेरमा पनि सुई सुई आउनुभएको छ भनेपछि हामी किन आउन नसकिने त? त्यसले गर्दाखेरि आउँ आफ्नो श्री पशुपतिनाथमा जसले विश्वास गर्नुहुन्छ र तपाईँहरू पनि आउनुहोस्। र उहाँले भनिहाल्नुभयो अहिलेका चेलीबेटीहरूले कसरी तिज मनाउँछन्। यो तिज मनाउने पनि हामीले जुन आमाले भन्नुभएको त्यसरी मनाउँ, अलिकति यसलाई पनि हामीले भनौँ होटल पार्टी रेस्टुरेन्टमा गरेर होइन, अलिकति रमाइलो स्टाइलले मनाउँ, तर आफ्नो साथीभाइसँग बसेर रमाइलो आफ्नो घर परिवारमा बसेर पार्टी मनाउँ होइन। यो तिज भनेको विशेष गरी छोरीको लागि, छोराछोरीको लागि, र व्रत भनेको छोराले मात्रै बस्नुपर्छ भने छोरीले मात्रै होइन, व्रत मनले बस्नको लागि छोराछोरी भनिँदैन, भगवान्को लागि सबै छोराछोरी हुन्। त्यसले गर्दाखेरि आशा छ कि हामी भगवान्माथि आशा छ भने अवश्य व्रत बस्नलाई गाह्रो मान्नु पर्दैन भन्दै अब हामी यहाँ धेरैजना छौँ, बिस्तारै पानी परिरहेको छ, त्यो पनि हामी दर्शकबिन फेरि हामी आइसकेका छौँ। दिदी घाँटीमा र हातमा पुरा चुरा झल्काएर हरियो साडी हरियो चोलो यो तिजको लागि र साउन महिनामा यो जुन लाउनु भएको छ किन लाउनु भएको कतिलाई थाहा नहुन सक्छ, किनभने जतिलाई थाहा हुनसक्छ र थाहा छ, तर जसलाई थाहा छैन उहाँको बारे हामी उहाँ दिदीबाट मार्फत पनि केही सोध्न चाहन्छौँ। र दिदी यतापट्टि है, ल दिदी हजुरको नाम?
मेरो नाम मेनुका।
मेनुका। दिदी कहाँबाट हुनुहुन्छ?
हजुर। म मेरो घर दाङ, बसाइ चाहिँ यहीँ दरबारमा।
अलि माइक। ए जन्मथलो चाहिँ दाङ।
दाङ। हजुर।
भनेपछि दाङमा त आज शिवजीले धेरै भाङ खानुहुन्छ नि, भाङ त धेरै पाइन्छ नि त दाङतिर होइन।
हजुर। हजुर हजुर हजुर।
अहिले यहाँ चाहिँ को को आउनु भएको छ?
यहाँ मेरो दिदी अनि दाई अनि म।
हजुर तिनजना आउनु भएको छ।
हजुर।
यस्तो पानीको झरीमा पनि आउनु भएको छ, पानी परेर केले बोकेर आउनु भएको त?
विशेष गरी अब किनकि आज पहिलो सोमबार होइन, व्रत बसेकोले अब शिवजीको दर्शन गर्न पाऊँ भनेर।
हजुर हजुरलाई आशीर्वाद है।
हजुर।
त्यसलाई म भित्र बस्न एकदम गाह्रो भएर बाहिर निस्केको एकछिन, यसो गर्मी भएर पनि भित्र लकडाउन भएदेखि त्यो बाहिर तालचा लगाइदिएर भित्रबाट बाहिरबाट अनि बाहिर निस्किनु आज बल्ल निस्केको छु।
हजुर।
अब तपाईँहरूसँग केही सोध्न चाहन्छु, यो तपाईँले हरियो साडी लाउनु भएको, हरियो चोलो लाउनु भएको छ, रातो साडी लाउनु भएको छ र चुरा पहेँलो लाउनु भएको छ, कतिलाई थाहा हुनसक्छ यसको बारे, कतिलाई थाहा नहुन सक्छ।
हजुर। हजुर।
अब तपाईँले भन्नुहोस् कि किन लाउनु भयो र के कारणले लाउनु भयो?
विशेष भन्नाले अब यो साउनमा, यो साउन महिनाभरि हरियो चुरा अनि रातो साडी लाउने कुरो भन्नाले यो के अरे विशेष आफ्नो फ्यामिलीको लागि मात्रै होइन कि सम्पूर्णको लागि होइन, विशेष जति छन् आफ्नो इष्टमित्र दाजुभाइ होइन सबैको लागि। व्रत आफ्नोको लागि मात्रै बसिँदैन कि सबैको लागि बसिन्छ।
बसिन्छ
त्यस कारणले अब यो साउन महिनाभरिमा रातो साडी हरियो चुरा लगाउने भन्ने एउटा ऊ छ हाम्रो पुर्खौली, त्यही भएर।
हजुर। भनेपछि पुर्खौली यो जस्तो भने हजुर म्यारिड, हजुर श्रीमान बाहिर हुनुहुन्छ भनेपछि कतिले त श्रीमानको लागि व्रत बसेको जस्तो आफ्नो श्रीमान
हजुर। हजुर, म्यारिड। श्रीमान मेरो अहिले बाहिर। हजुर। हजुर, श्रीमानको लागि पनि हो होइन, विशेष गरी श्रीमानकै लागि भन्छ, तर श्रीमानको लागि नभएर पनि सम्पूर्ण जति चिनेका छन् आफ्नो इष्टमित्र सबैको लागि होइन।
भनेपछि, किनभने विशेष त प्रायः प्रायः चाहिँ श्रीमानको लागि व्रत बसिन्छ भन्ने हुन्छ होइन।
हजुर हजुर।
भनेपछि आफ्नो श्रीमानको लागि नै, जस्तो श्रीमान विदेशमा हुनुहुन्छ बाहिर तपाईँको लागि नै दुःख सुख गरिरहनु भयो होला होइन, तपाईँ उहाँको लागि नै राम्रो होस् भनेर व्रत बस्नु भएको छ होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
भनेपछि कुन देशमा हुनुहुन्छ?
मेरो अहिले दुबई।
दुबईमा हुनुहुन्छ।
हजुर।
के नाम हुनु उहाँको?
मेरो नाम मिन बहादुर।
मिन्जी। यदि तपाईँहरू हामीले युट्युबबाट तथा टेलिभिजनबाट हेर्दै हुनुहुन्छ, मेगा टेलिभिजन हेर्नु भएको छ र कुनै दिन देख्नुभयो भने हेर्नुहोस् तपाईँको श्रीमती आज तपाईँ उहाँ हुनुहुन्छ, तपाईँको श्रीमती तपाईँको लागि व्रत बस्नु भएको छ कि मेरो श्रीमानको लागि राम्रो होस् दुबईमा भन्नुभएको छ होइन। त्यसले गर्दा आशा छ कि अब तपाईँसँग अलिकति रमाइलो कुरा गरौँ दिदी, सोधौँ है।
हस्।
महादेव भगवान् होइन, देख्नुभएको महादेव भएको अनेकौँ रूप छ उहाँको, महेश्वर ईश्वर भने अनेकौँ रूप छ उहाँको होइन।
हजुर हजुर।
तपाईँलाई थाहा छ कतिवटा रूप होला?
महादेवको
भन्न सक्नुहुन्छ?
त्यो त थाहा भएन मलाई।
हो, थाहा छैन।
हजुर। हजुर।
भनेपछि महादेवको रूप लगभग गन्यो भने जति हामी दर्शक जनताहरू छन् त्योभन्दा पनि बढी उहाँको रूप छ।
हजुर हजुर।
उहाँको रूप हरेक परेवादेखि चरासम्म ढुकुरसम्म सबै बन्नुहुन्छ उहाँको रूप।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ अब तपाईँ अर्को कुरा छ, महादेव भगवान्को श्रीमती कतिजना हुन्?
पार्वती होइन एकजना।
खै म सोधौँ कि फोन गरेर सोधौँ? होइन, अन्दाजमा चाहिँ तपाईँलाई
पार्वती त थाहा छ, त्यसपछि थाहा छैन मलाई।
सतीदेवी सुन्नुभएको छ?
सुन्न त सुनेको छु तर एक्ज्याक्ट थाहा भएन।
अनि गोमा,
तिनजना।
महादेव भगवान्का तिनजना श्रीमती, महादेव हुनु पहिला सुरुमा पार्वती, गोमा, सतीदेवी होइन आमा, तिनजना श्रीमती।
हजुर। हजुर।
छोराहरू कतिजना तपाईँलाई थाहा छ? महादेव भगवान
गणेश थाहा भएन।
यो तिजमा जस्तो हाम्रो चेलीबेटी दिदीबहिनीहरू 1-1.5 महिनादेखि नै नाचगान भइरहन्छ, के यो राम्रो हो त कि नराम्रो हो तपाईँले भनिदिनुहोस् न दर्शकहरूको लागि।
हजुर। हजुर।
यो जस्तो 1-1.5 महिनादेखि नै होइन तिज भनेर अलिक बजारमा धेरै हल्ला फैलिएको हुन्छ, त्यो कस्तो लाग्छ तपाईँलाई?
यो त्यो चाहिँ अलि मलाई त त्यो ठिक हुँदैन लाग्दैन। जब अब तिज भनेपछि एक दिन डर खाने हुन्छ होइन, त्यसपछि अर्को दिन त्यो चाहिँ ठिक लाग्छ। यो एक महिनादेखि नै ऊ चाहिँ राम्रो लाग्दैन।
जस्तो अहिले त अब पहिला पहिलाको तिजमा चाहिँ किनभने पानी पनि खाइने थियो होइन, पानी नखाइकन व्रत बसिन्थ्यो।
हजुर
अब अहिलेको तिजमा त सबै वाइन नखाई व्रत बस्नु छैन भन्ने पनि हल्ला छ नि त, कति देखेको छ हामीले टिभीहरूमा।
हजुर हजुर हजुर। अब अहिले के छ भनेपछि अब तिजको दर खाने भन्ने एक महिना 2 महिना अगाडि नै त्यस्तो चलन छ होइन, त्यस्तो चाहिँ अहिलेसम्म गरेको नि छैन, सायद राम्रो नि लाग्दैन।
हजुर हजुर चाहिँ अब जस्तो दर्शकबिनहरूको माझमा जस्तो थोरै मिठो अलिकति जस्तो नाच्नुभयो भने कहिलेकाहीँ तिजमा नाच्ने गर्नुभएको छ?
हजुर एकदम।
एकदम नाच्नुहुन्छ।
हजुर।
अब दर्शकबिन के पो नाम भन्नुभयो?
मेनुका।
दर्शकबिन, यो कार्यक्रम हर हर महादेव घर घर महादेवमा आजको भक्तजन आदरणीय बहिनी भनौँ या दिदी भनौँ, जे भने नि छोरी हुन्, चेली हुन्, त्यसले गर्दाखेरि मिनाजीले हाम्रो माझमा र आफ्नो श्रीमानको लागि कामना गर्नुभएको छ र थोरै उहाँले अलिकति नाचेर पनि हामीलाई रमाइलो गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ दर्शकबिन। र पक्कै यो तिजको होइन जसरी मान्छेहरू हुन्छ नि ती दर्शकहरूको लागि चाहिँ यो प्रत्यक्ष प्रसारणमा, किनभने हामी एउटा भक्तजन भएर भगवान्कै रूपमा।
हजुर।
दिदी ल मोबाइल दिनुहोस् त।
कसरी नाच्ने ल?
म हजुरलाई, म दर्शकबिन म गीत गाउन गइरहेको छु, म आफ्नो स्टाइलको यो तिज।
लिनु भरे हुन्छ कि
हजुर दिदी ल अलिकति पछाडि दिनु न। Okay ready ready 1 2 3।
त्यस्तै नाच्दिन्न
तिजको दिन आयो भरिलाई, तिजको दिन आयो भरिलाई। ओके धन्यवाद दिदी, धेरै धन्यवाद हजुरलाई।
ओके, thank you.
मिना, यो हाम्रो अहिले लाइभ भइरहेछ, मेगा टेलिभिजनबाट आइरहेछ, प्रत्यक्ष प्रसारण अहिले भइरहेछ, गइरहेछ, देखिरहनु भएको छ।
यो के प्रोग्राम? ए
र बेलुका 6 बजे फेरि दोहोऱ्याइन्छ, फेरि हेर्न सक्नुहुन्छ। 6 बजे भ्याउनु भने फेरि राति 10:30 बजे पनि दोहोऱ्याइन्छ, फेरि हेर्न सक्नुहुन्छ। यति 10:30 बजे भ्याउनु भने भोलि बिहान फेरि 9 बजे पनि दोहोऱ्याइन्छ यो कार्यक्रम। र यो कार्यक्रमको नाम हो, याद भन्नुहोस् त, तपाईँलाई याद छ? हर हर महादेव घर घर महादेव। दर्शक पनि उहाँकै आवाजबाट फेरि भनिदिनुहोस् त नाम, घर घर महादेव।
हर हर महादेव, घर घर महादेव।
युट्युबमा पनि पाउनुहुन्छ। हस् धन्यवाद।
Thank you so much. Okay okay.
सक्यो दिदी, अब के, धन्यवाद। हस् धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो मिनाजी, दाङबाट हुनुहुन्थ्यो र आज उहाँसँग रमाइलो पनि गरियो, कुराकानी पनि गरियो, हाँसखेल पनि गरियो र महादेवका श्रीमती कतिजना हुनुहुन्थ्यो पनि सोधियो पनि। त्यसै गरी हाम्रा माता बस्नु भएको छ। आमा नमस्कार छ है।
नमस्कार।
माता भने नि आमा भने पनि अब हजुरलाई भने एउटा टिका लाउनु त आमा।
हजुर।
ल दर्शकबिन, आज हामी टिका लाउन गइरहेका छौँ र यो टिका भनेको एउटा यस्तो शक्तिशाली हो, जब हाम्रो निधारमा पर्छ त्यसमा यति पावर आउँछ, यति शक्ति आउँछ। त्यसले गर्दा हेर्नुहोस्, हाम्रा जसले बिहा गर्नुहुन्छ त्यतिखेर जब सिउँदोमा सिन्दुर भरिँदाखेरि त्यतिखेर कति पावर आउँछ, श्रीमतीलाई कति फुर्ती आउँछ कि यो मेरो श्रीमान हो। यति सिउँदो माथि सिन्दुर जसले भरेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ, जसले नक्कली भरेको हुन्छ त्यसलाई सिर्फ फिल्मको सुटिङ जस्तो मात्रै लाग्छ। त्यसले गर्दाखेरि आज चाहिँ आमाको हातबाट टिका लाउन गइरहेको छु।
ब्रह्मा गति दीर्घायु विष्णु गति सम्पदा रुबानी गात्र रोचे चण्डिका रोग कष्ट नलागोस्, चिताका काम पुगुन्, सोचेका काम पुगुन्, आँटेका कुरा पुग्दिउन्, शिरमा चन्द्रमा बस्दिउन्, पाउमा शत्रु पर्दिउन्, हृदय लक्ष्मी बस्दिउन्, जे चिताको सोही पुर्याइदिउन्, सुख शान्ति होस्, नौगरा शान्ति हुन्, भोले बाबाले रक्षा गरिदिउन्, भावना इच्छा पूर्ण होस्, भरिपूर्ण होस्, सोचेका आँटेका कामहरू पुर्याइदिउन्, के सोचेर आउनुभएछ त्यो भरिपूर्ण होस्, राम्रो होस्, सुख शान्ति होस्, नौगरा शान्ति हुन्, रक्षा होस्, जे राम्रो होस्, भावना इच्छा पूर्ण भरिपूर्ण होस्, राम्रो होस्।
आमा अब हजुरलाई सोध्न चाहन्छु, हजुरको जन्मथलो कहाँ हो?
हजुर, मेरो दोलखा।
दोलखादेखि।
हजुर,
हजुर यहाँ पशुपतिनाथमा यसरी बस्नुभएको कति वर्ष भयो?
म 9 वर्ष भयो।
9 वर्ष भयो।
हजुर,
आमा तपाईँ यो 9 वर्षदेखि यहाँ बस्नुभएको छ, के कारणले हजुर यहाँ टिका लाएर 9 वर्षसम्म बस्नुभयो?
के गर्नु अब यस्तै हो, अब घरमा समस्या हुन्छ अलिअलि, यसो अब बच्चा पढाउनु पर्यो, बच्चालाई खान दिनु पर्यो, लाउनु दिनु पर्यो। अब जन्मैदेखि मेरो बुढाले नै अब जजमान गरेर हिँड्नुभयो, अब हामी पनि यस्तै गरेर अब बुढाका छेउमा आएर पहिले पहिले बस्यौँ।
हजुर
अब अहिले चाहिँ अब यस्तै गरेर बसिरहेका छौँ। त्यही पनि अब यो लकडाउन भयो, अहिले त दुनियाँका सारा संसारका जनता मरिरहेका छन्, त्यही भएर नि हो अब यस्तै बसेर आज आएर बसेको छौँ।
भनेपछि हजुरको श्रीमान पनि पहिला पुजारी नै हुनुहुन्थ्यो, अहिले नै हुनुहुन्छ उहाँ है, ज्योतिष हुनुहुन्छ।
हजुर, पुजारी नै हुनुहुन्छ, अहिले नै हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, पण्डित, हजुर, जजमान गर्नुहुन्छ।
भनेपछि तपाईँ त त्यतिखेर जब उहाँलाई टिका लाउँदाखेरि तपाईँ छेउमा आएर बसिरहनु थियो, त्यहीबाट केही कुरा सिक्नुभयो होइन?
हजुर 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 हजुर,
आज यहाँ हुनुहुन्छ, लगभग 9 वर्षदेखि यही ठाउँमा बस्नुभयो, 9 वर्ष बिताइसक्नुभयो है।
यही ठाउँमा बसेको म 9 वर्ष बितिसक्यो।
भनेपछि मान्छेले भन्छ नि 12 वर्षपछि फेरि खोला पनि के फर्किन्छ भने एक दिन 12 दिन 12 वर्षपछि न आमाको न केही हुने हुन्छ कि एक दिन आज छोरा,
हजुर हजुर हजुर, अब उहाँ उपरवाला भगवान्को खटन हो बाबु।
अब भन्नुहोस् भने आज तपाईँले गर्दा छोराछोरी पढाइरहनु भएको छ भने त्यही छोराछोरीले तपाईँलाई 12 वर्षपछि फेरि होइन
हजुर हजुर हजुर, अब गर्लान् कि नगर्लान् कि उहीँ भोले बाबाको इच्छा हो के, भोले बाबाको इच्छा हो।
हजुर, भनेपछि भोले बाबाको इच्छा। तर पिर नगर्नुहोस्, आमाले जुन मलाई आशीर्वाद दिनुभएको छ, जति मलाई आशीर्वाद दिनुभएको छ, मेरो जति मलाई दिनुभएको छ त्योभन्दा पनि डबल टेबर हजुरलाई होस् आशीर्वाद है आमा।
हजुर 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 हस् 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 हजुर हस् हजुर
र आशा छ कि हाम्रो मेगा टेलिभिजन हेर्ने दर्शक पनि उहाँ दोलखादेखि हुनुहुन्छ र 9 वर्षदेखि एकै ठाउँमा बसेर हरेक भक्तजनहरूलाई टिका गरिरहनुहुन्छ। र आमा कहिलेकाहीँ जस्तो लाग्दैन, कहिलेकाहीँ हात गल्दैन?
हजुर। अब गल्दैन, उहाँहरूलाई सेवा गर्न आएको हामी, उहाँले दिएको दक्षिणा लिने हो, हामीले यति उति भनिँदैन, उहाँले जति दिनुहुन्छ त्यति हातमा थाप्ने हो हामीले।
हजुर हो
त्यस्तो गरेर अहिलेसम्म 9 वर्ष बितेको छ यही ठाउँमा।
है। मैले देखेको छु यहाँ कति बाबाहरू पनि कति हुनुहुन्छ, कति बाबासँग कति पुजारी पनि देखेको छु। र कति कुनै ठाउँमा मन्दिरमा चाहिँ हामीले टिका लगाउने ठाउँमा गएको चाहिँ होइन, के 2 रुपियाँ दिएको, 5 रुपियाँ दिएको, अलिक 20-25 दिन्छ नि भन्ने त्यस्तो पनि देखिएको छ यहाँ छैन है, किनभने कुनै ठाउँमा त्यस्तो देखिया पनि छ।
हजुर हजुर। त्यो छैन छैन छैन, हामीले छैन छैन छैन। हामीलाई उहाँहरूले जति सक्नुहुन्छ त्यति दिनुहुन्छ, त्यति नै हात थाप्छौँ हामी, त्यतिमै हामी सन्तोषी छौँ।
अब आमाले अघि भन्नुभयो, आमा तपाईँले अघि जस्तो हाम्रो एकजना मिनाजीलाई देखाउँदाखेरि तपाईँले महादेव भगवान्को शिरमा त्यतिजना यतिजना यस्तो भन्नुभयो होइन, हजुरले श्री स्वस्थानी पढ्नु भएको छ?
हजुर हजुर। अलिअलि यसो म त पढ्न त जान्दिनँ, हेर्नुहोस् मैले नपढेको, अब यसो बुढाले पढ्दाखेरि छोराले पढ्दाखेरि यसो सुनिराखेको छु।
हजुर, अहिले भन्यो भने यसो ल आमा अलिकति त्यसबाट तपाईँले पढेका केही सुनेका कुरालाई यसो दर्शकको मानमा भनिदिनुहुन्छ कि तपाईँले पूजापाठको एउटा बारेमा जस्तो तपाईँले मन्त्र पढ्नुहुन्छ नि मन्त्र टिका लगाउँदाखेरि, त्यसै गरी दर्शकहरूलाई पनि जस्तो अब यो कोरोना लागेका छन् र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा एकदमै उहाँहरूको मृत्यु भइरहेको छ होइन, यही क्रममा चाहिँ हजुरले त्यो आशीर्वाद चाहिँ दर्शक माझमा चाहिँ आफ्नो उसले मन्त्रले।
अब हजुर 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 हजुर। होइन, अब उहाँहरूलाई सप्लाई राम्रो होस्, देशमा कसैको पनि नराम्रो नहोस्। अहिलेसम्म नराम्रो थियो, योभन्दा अगाडि राम्रै भएर गएको थियो। अब अहिले वर्ष के भयो कसो भयो, अब उही भोले बाबा मन्दिरमा शिवले थाहा होला, हामीलाई थाहा छैन होइन। उहाँहरूलाई राम्रो होस् आशीर्वाद। मैले अब यति हो, अब मैले धेरै त के दिनु र। श्री स्वस्थानी माताले राम्रो गरिदिउन्, जय भोले बाबाले रक्षा गरिदिउन् हामीले भनेर, त्यही भनेर भगवान्लाई हात जोडिराखेका छौँ हामीले अहिलेसम्म। अब भनेको अब यस्तो होला, यस्तो ठाउँमा यस्तो होला भने कहिले भुइँचालो आउने जनता सखाप हुने, कहिले कोरोना आउने जनता सखाप हुने, त्यो साह्रै हामीलाई पनि दुःख मन छ, दुःख चिन्ता घरी छ। भोलि हामी पनि के हौँ कसो हौँ, उहाँहरूलाई त्यस्तो भयो भनेर मात्रै हुँदैन, भोलि हामीलाई पनि त्यस्तो हुन जान सक्छ। त्यही हो, अब मैले अर्थ त के भन्नु र, मैले पनि त्यस्तै हो, राम्रै छ उहाँहरूलाई भोले बाबाले सक्छन्।
हजुर
यो हाम्रो अधिराज्यभरि यो भए जति हाम्रो 14 अञ्चल 75 जिल्ला दुई थप्यो हो, त्यही भएर त्यो राम्रो होस्, उही भोले बाबाले रक्षा गरिदिउन् भन्न चाहन्छु म।
77 2 थप्यो आमा। यो हुन्छ नि तपाईँहरूको जस्तो यो बाहुन क्षेत्रमा पनि होइन, हजुरहरूले पनि गीत गाउनुहुन्छ नि जस्तो पूजाको गीतहरू यसो यसो भजन सुनाइदिनुहुन्छ कि भन्ने आशा राखेका छन् दर्शक माझमा।
हजुर हजुर। अब के चाहिँ भजन सुनाउन त अब फ्याट्ट आउने।
यो भन्ने बित्तिकै फेरि फ्याट्टा आउँदैन, यहाँ घाँटीमा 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 आयो तर मुखमा आउन गाह्रो भयो।
हरे कृष्ण हरे कृष्ण हरे राम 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 हरे हरे हरे। आउनु भएछ शिव आउनु भएछ, गोकुलामा गाना भजन लाउनु भएछ। आउँदै हुनुहुन्छ शिव आउँदै हुनुहुन्छ, गोकुलामा गाना भजन लाउँदै हुनुहुन्छ। आउनुहुन्छ शिव आउनुहुन्छ, गोकुलामा गाना भजन लाउनुहुन्छ। नारायण
अरे अरे नारायण होइन।
नारायण।
हस् त आमा, धेरै धन्यवाद।
हस् बाबु।
फेरि फेरि तपाईँको माझमा आउन पाऊँ, तपाईँको आशीर्वादको टिका लगाएर गएको छु।
हजुर
र हर हर महादेव घर घर महादेव कार्यक्रम हाम्रो चाहिँ मेगा टेलिभिजनमा आउँछ, हेर्नुहोस् है।
हस् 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 बाबु, हस् हस्
है आमा, हस् धन्यवाद आमा। दर्शकबिन आमाको हातबाट आज फ्रीमा लगाइएको छ, तर फ्रीमा लगाएको होइन, आशीर्वाद लिन आएको खास। तर आमाले जबरजस्ती मलाई टिका लगाइदिनु भयो र बाबु यही मेरो आशीर्वाद पनि दिनुभएको छ र धेरै धन्यवाद छ आमा।
हस् बाबु।
अब तपाईँहरूसँग दर्शकबिन हामीसँग यहाँ धेरैजना बुवाहरू देखेको छ। हजुरलाई नमस्कार है बुवाहरूलाई।
हजुर नमस्कार,
मास्क, यो मास्क यसो खोलिदिनुहोस् है बुवा, यसो मास्कहरू खोलिदिनुहोस् है दर्शकहरूको माझमा। र अहिले दर्शकबिन हामीसँग बुवाहरू हुनुहुन्छ, सायद हजुर पनि यतै पुजारी हुनुहुन्छ कि हजुरहरू घुम्न आउनुभएको के हो? हजुर पुजारी हुनुहुन्छ।
हामी यहाँको पुजारी नै हो। हजुर, हामी लगभग 5-7 वर्ष जति भयो।
कति वर्षदेखि हुनुहुन्छ यहाँ? 5-7 वर्षदेखि। यो 5-7 वर्षमा हजुरले यहाँको बारे के के थाहा पाउनुभयो त पशुपतिनाथको बारेमा?
अब यो त धेरै कुराहरू थाहा पाइयो, जस्तो अब यो नेपाल अधिराज्यभरिका जति पनि मठ मन्दिरहरू छन् त्यहाँ यहाँ चाहिँ यो पशुपति क्षेत्रभित्र ती सम्पूर्ण मन्दिरहरू यहाँ उपलब्ध छन् होइन। त्यस्तै अब नेपाल अधिराज्यकै सबैभन्दा ठुलो घाट आर्यघाट हामी चाहिँ यहाँ उपलब्ध छ, जहाँ मृत शरीरको दाह संस्कार गरिन्छ भन्ने कुरा यावत कुराहरू थाहा पाइयो। अब यहाँ विभिन्न किंवदन्तीहरू छन्, ती सबै त अब यहाँ अहिले खोल्न असम्भव पनि छ होइन, छिटो थोरै समयमा यो सम्भव हुँदैन।
हो हो, तर जस्तो भनौँ न, अब बुवा पनि यहीँ हुनुहुन्छ पशुपतिमा, यहीँ हुनुहुन्छ पशुपतिमा।
पशुपतिमा।
अब बुवासँग अलिकति कुरा सोधेन। बुवा हजुरको नाम?
मेरो गोपी प्रसाद नेउपाने।
गोपी प्रसाद नेपाली। हजुरको?
मेरो कृष्ण प्रसाद नेउपाने
यहीँसम्म यहाँ सायद सब प्रायः भगवान्कै नाम हुनुहुँदो रहेछ होइन।
भगवान्।
अब म गोपी सरसँग म सोधेँ है, सरलाई सोधेँ, पशुपतिमा पनि जस्तो भनिन्छ नि, देखेका छौँ हामीले, सुनेका पनि छौँ र हो या होइन, मर्दा पनि लाइन बस्नुपर्छ अरे, पोल्न पनि लाइन बस्नुपर्छ भन्छन्, यो के हो त?
हजुर, अब यो मर्दा त लाइन बस्न पर्दैन होला, पोल्न चाहिँ ठाउँ पुगेन भने बस्नुपर्ने हुन्छ।
भने चाहिँ किनभने लाइन बस्नु
अब यहाँ अनि पोल्ने ठाउँ हुँदैन, खोला लगेर हाल्ने ठाउँ हुँदैन, चौका बनाएर पुग्दैन भने लाइन बस्न पर्यो।
यहाँ कति फेरि कति कोही चाहिँ फेरि कोही चाहिँ अरे फोनको भरमा पनि यहाँ रेडी भएर बसिया हुन्छ अरे, कोही चाहिँ बिचरा 4-5 घन्टा।
त्यो त फोन हुने मान्छे छ भने तपाईँ हाम्रो लागि त जहिले चुला चौका यहाँ खाली छन् भने त्यो उता बनेर चिटा त बनेकै हुन्छ, नभयो भने यहाँ ल्याएर त्यहाँ लगेर चाहिँ मतलब अफिसमा हामीले उ गरे पछाडि दर्ता गरे पछाडि चाहिँ उतिखेरै भइहाल्छ।
दर्ता गराएपछि हुन्छ, त्यस पछाडि हुन्छ।
अब बुवालाई सुने, बुवा यहाँ जस्तो सुनिन्छ अब हो या होइन, मिडियातिर हल्ला आएको छ कि अहिले मन्दिरमा पनि पुजारी चेन्ज गर्ने भन्ने यस्तो त हल्ला सुनिन्छ, यो के हल्ला मात्रै हो कि या साँच्ची नै हो त बुवा?
अब खासै हल्ला हो अहिले त चेन्ज भन्ने हामीले त सुनेका छैनौँ। पहिला एकचोटि माओवादी सङ्कटकालमा बदल्ने भनेर बदले पनि
र अहिले पनि केपी ओलीजीले चाहिँ केपी ओलीजीको आइरहेको छ बजारमा कि पशुपतिमा चाहिँ नेपाली नै पुजारी चाहिन्छ भनेर चाहिँ हाल्ने भनेर भन्नुभएको छ
होइन, तब हामी नसुनेको कुराहरू भन्नु भएन, तर अहिलेसम्म भनिएको छैन, यहाँ हल्ला छैन, बाहिर होला कुनै
है। भनेपछि
हल्ला त होला त्यो ठाउँमा, अब हामीले थाहा पाएका छैनौँ, फेरि काम नभइकन हामीले यस्तो हो नै भनेर भन्न पनि मिल्दैन।
होला, तर हामीले सुनेको हो भन्नु मिल्दैन, सही कुरा भन्नु पऱ्यो।
तपाईँलाई सोध्न चाहन्छु कि यो साउन महिनामा चाहिँ नारीले मात्र धेरै व्रत बसेको देखिन्छ होइन, त्यो महिलाले धेरै देखिन्छ, पुरुषले कम व्रत बसिन्छ, किन होला?
पुरुषको त खास अब व्रत गर्ने भनेको पहिल्यैदेखि जुन सत्ययुगी 3 युग 4 युग अहिले त कली छ, चलेर जति पनि आए अब नारीहरूले व्रत तीर्थ गरेरै चलेर आएका हुन्। घरमा आफूले कार्य अब कुनै पनि ठुल्ठुला बिहे सप्ताह अब व्रतबन्ध कुनै केही गर्नु पऱ्यो भने दुलहा दुलैले बस्ने चलन चाहिँ हाम्रो भएको हुनाले अब नारी तत्त्वकै ऊ हो, अनि आफ्नो पनि अब सौगातको लागि पनि राम्रो हो भन्नको लागि व्रत बस्ने भनिन्छ।
हजुर कहिले व्रत बस्नु भएको छ?
अब हामी त सधैँ व्रतै हो, जपै जप गर्नुपर्छ, व्रतै व्रत हो अहिलेसम्म।
भनेपछि व्रत बस्नुहुन्छ हजुर पनि?
व्रत बसिएको छ, व्रतै व्रत छ अहिलेसम्म।
मतलब व्रत बस्दाखेरि जस्तो के मतलब फलफुल खानुहुन्छ कि खानाहरू खानुहुन्छ कि?
फलफुल खान मिल्छ, अब नुन खान मिलेन, माछा मासु त खानै पनि अब खाइएको छैन अहिलेसम्म। अनि व्रत हाम्रो भइरहेछ भनौँ,
भनेपछि व्रत बस्दाखेरि चाहिँ नुन खानु भएन, त्यो
नुन खानु भएन,
नुन खानु भएन, माछा
कति दिन कि दिनभर?
माछा मासु खानु भएन, नुन खानु भएन।
मासुहरू खानु भएन,
अनि व्रत शिवजीको ध्यान गर्दा पुर्याउँछन् शिवजीले पनि भन्ने आश छ, पुगाए पनि छन्,
व्रत भनेपछि त अब नुनको मात्रै कुरा भएन, खाद्यान्न पनि खानु भएन नि होइन? खाद्यान्न खाएपछि त व्रतै भएन होइन?
खाँदैन पनि छैन।
अब हजुरलाई सोधेको थिएँ, जस्तो 3-4 महिनादेखि पशुपतिनाथ बन्द छ होइन, बन्द छ, ती भगवान् महादेवलाई नि कति बोर भएर होला भित्र, अन्दाज गर्नुहोस् तपाईँहरू
हजुर हजुर।
देखिने ठाउँ छैन। भगवान् त प्रभु त अब शिलान्यासको भरमा हुनुहुन्छ, दुःख त उहाँलाई भएको होला,
भित्र बसेर।
भित्र बसेर दुःख त भएको होला।
अनि मैले यसो सोचेँ, भगवान्को धेरै शक्ति छ भन्छ भने धेरै भगवान्लाई माथि हामी सबैजना विश्वास गर्छौँ होइन भगवान्माथि, तर हामीले चाहिँ पैसा चाहिँ भगवान्लाई नै चढाइरहेको हुन्छौँ। यो पैसा चढाउनु पर्ने अर्थ चढाउँदैन हुन्छ, पैसा चढाउनु पर्ने कारण चाहिँ किन भगवान्ले?
उहाँले लिए भनेको छैन, त्यो हामीले देखाउन लगेका हौँ। किनभने मलाई तँ कपडा ल्याइदे, तँ ऊ ल्याइदे भनेर त भनेको छैन। उहाँलाई त मनपर्ने दही दुध फलफुल लगेर भोग लगाइदिने, त्यो ल्याएर आफूले फिर्ता खाने, उहाँलाई त बास्ना भए पुगिहाल्यो। त्यो त देखाउन लगेको हाम्रो यति छ यस्तो छ भनेर देखाउन लगायो, आफ्नो कल्चर
त्यही त मान्छेले पशुपतिनाथमा यति चढाउनुपर्छ, महादेव भगवान्माथि यति चढाएर यति शक्ति पाइन्छ, यसो पाइन्छ भनिन्छ, यो के सिर्फ देखाउनु मात्रै हो है?
देखाउनु के छ त?
अब
भगवान्ले मलाई पैसा चाहियो र आज यो यस्तो चिज खानु मन लाग्यो त म बजार गएर किनेर ल्याएँ त भन्नुभएको छैन।
हजुर हजुर भनेपछि बुवा अब हजुरहरूबाट चाहिँ के चाहन्छु भने अलिकति आज महादेवको साउन महिनामा सोमवार पहिलो दिन यसो भजन गाइदिनुहुन्छ कि यसो हजुरहरूबाट केही त्यस्तो शान्ति न?
अब स्वर त छैन,
होइन, स्वर त हजुर नेपालका गायकका पनि छैनन् होइन, त्यसले गर्दा हजुरको उसबाट चाहिँ एउटा आज शिवजीको लागि एउटा भक्त जनहरूले चाहिँ एउटा हजुर
म त दुई शब्द मात्रै भन्छु। ओ जय गणेश जय गणेश जय गणेश मेवा, माता जसकी पार्वती पिता महादेव।
गणेश जय गणेश पिता महादेव।
यति नै हो मेरो स्वर पनि छैन।
है। हस् त बुवालाई धेरै धन्यवाद छ। र हाम्रो मेगा टेलिभिजनमा आउने कार्यक्रम लाइभ भइरहेछ, दर्शकले हेरिरहनु भएको छ तपाईँहरूलाई, जस्तो सायद तपाईँलाई चिन्नेले नचिन्ने पनि चिनिरहनु भएको छ।
हस्, धन्यवाद।
र आशा छ कि हजुरहरू यसरी नै सेवा गर्दै जानुहोस्, हजुरहरूको सधैँ यसरी अनुहारमा खुसियाली छाइरहोस्, हजुरको जुन माग जुन भगवान्माथि विश्वास छ त्यो विश्वास हजुरको पुरा होस्, यही कामना गर्न चाहन्छु। हर हर महादेव, घर घर महादेव, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव।
पुजारी बा हुनुहुन्छ र त भक्तजन आउनुहुन्छ। त्यो पुजारी बा नै मन्दिरमा हुनु भन्न भने कसरी भक्तजन आउने? किनभने ठुलो मन्दिरमा ठुलै पुजारी बस्छन्, तर ठुलो पुजारीले ठुल्ठुलो कार चढेर हिँड्नुहुन्छ, ठुल्ठुला महलमा बस्छन्, तर सानो पुजारी जो भगवान्माथि विश्वास गरेका पुजारी हुन्छन् यसरी मन्दिरको छेउमा बस्नुपर्छ। त्यसले गर्दाखेरि उहाँले छेउमा बसेर आफ्ना भक्तजना जुन टिका लाउनुहुन्छ यो ठुलो, तर भित्रको पुजारी जुन पशुपतिनाथ भित्रको पुजारीले कहिले पनि नेपाली भक्तजनहरूलाई, नेपाली होस् या उहाँका जो जो भक्तजन हुन्छ उहाँलाई टिका लाउन कहिले पनि बाहिर निस्किनुहुन्न। तर हाम्रो नेपाली भक्तजनहरूलाई नेपाली पुजारी बाले यसरी यहाँ बसेर मन्त्र पढी पढी उहाँले टिका लाउनुहुन्छ। त्यसले गर्दाखेरि म आज पुजारी बासँग कुरा गर्ने। बुवा नमस्कार।
नमस्कार हजुर।
बुवा मास्क अलिक खोलिदिनुहुन्छ कि? पुजारी बा हजुर कति वर्ष पुग्नुभयो?
48 वर्ष,
48 वर्ष। पुजारी बाको घर दोलखा चरीकोट, दोलखा चलेको भनेपछि चरीकोटको हुनुहुन्छ।
दोलखा चरीकोट।
पुजारी बा आज हजुरलाई सोध्न चाहन्छु, यहाँ बस्नुभएको कति वर्ष हुनुभयो हजुर?
भयो 12 वर्ष 13 वर्ष भयो हजुर।
12-13 वर्ष भइसक्यो यही ठाउँमा बस्नुभएको।
हजुर
दर्शकबिन 13 वर्षदेखि एकै ठाउँमा बस्नलाई मान्छे एक घन्टा बस्न त कति गाह्रो हुन्छ भने 13 वर्ष उहाँ यहीँ बस्नु भएको छ भन्दाखेरि आज पुरोहित बासँग सोध्छ। अनि बा चाहिँ हजुर यहाँ पुजारी हुनुभएको छ जसरी यो पहिले के गाउँघरमा पूजा गर्दा गर्दै यहाँ आउनु पुग्नु भयो?
हजुर।
किन गाउँमा चाहिँ के भएर पुजारी बा
गाउँघरमा गर्दै गाउँमा पनि केही भएको त होइन हजुर। अब त्यस्तै अब भनौँ न घर परिवार केटाकेटीहरू बालबच्चाहरू पढाउनलाई ठुलो स्कुल चाहियो सानो स्कुलबाट, त्यस कारणले यहाँ काठमाडौँ गाउँबाट पास हुँदै यता आइयो।
भनेपछि?
अनि छोराछोरी यता आएपछि आफू पनि आउने बाध्यता भयो।
ए भनेपछि बाध्यता भयो।
हजुर 4जना।
कतिजना बच्चाहरू हुनुहुन्छ? 4जना बच्चाहरू हुनुहुन्छ, सबै पढ्दै हुनुहुन्छ।
हजुर हजुर
अब एक दिन आज 13 वर्ष बसेर यहाँ तपस्या गर्नुभएको छ नि, एक दिन त्यसको तपस्याको फल अवश्य पाउनुहुनेछ, किनभने श्री पशुपतिनाथले तपाईँलाई हेर्नुहुनेछ र आज जसरी मेहनत गर्नुभएको छ भोलि त्यही भगवान् पशुपतिनाथले तपाईँको छोराछोरीमाथि शक्ति दिनुहुनेछ र आशीर्वाद दिनुहुनेछ र एक दिन बुवालाई यो ठाउँमा उठाएर आफ्नो एउटा दुःख सुखको महलमा राख्नुहुनेछ।
हजुर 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 हजुर।
छोराछोरीमाथि विश्वास छ नि है।
विश्वास छ हजुर।
अनि उहाँ आमा हुनुहुन्छ, हजुरको वाइफ हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
र आज तपाईँले हाम्रो दर्शक माझमा चाहिँ केही यो लकडाउन कोरोना लागेको बेलामा सम्पूर्ण आज सायद पशुपतिनाथमा मान्छे जुन भक्तजनहरू थोरै हुनुहुन्छ होइन, सायद अरू बेला भइदिएको भए साउन महिना प्याक हुन्थ्यो यहाँ होइन, यसपालि खाली देखिएको छ नि त, अनि पानी परेर पनि हुनसक्छ र अर्को यो कोरोनाको कारणले हुनसक्छ होइन।
हजुर हजुर हजुर।
अब यसको बारेमा हामीलाई केही दर्शकलाई मन्त्र पढेर जस्तो सुनाइदिनुहुन्छ कि?
म मन्त्र सुनाउँछु हजुर।
अच्छा,
नागेन्द्राय त्रिलोचनाय भस्माङ्गराय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी शैल्य चन्दन चर्चिताय नन्दीश्वर परमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाम वृन्द सूर्याय दक्षे धरनाशकाय श्री नीलकण्ठाय वृखध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठ कुमुद भव गौतमार्य मुनिन्द्रदेव चितशेखराय चन्द्रार्क वैश्य नरलोचनाय तस्मै बकाराय नमः शिवाय। यक्षे स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्यादेवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नागेन्द्र आराय भनेको नागहरूको माला लाएका, नागेन्द्र त्रिलोचनाय तिनवटा आँखा भएका, भस्माङ्गराय शरीरभरि खरानी धारण गर्ने भएका, दिगम्बराय भनेको नाङ्गा भइकन हिँड्नुभएका, त्यस्ता किसिमका शिवलाई नमस्कार छ। मन्दाकिनी शैल्य चन्दन चर्चिताय, मन्दाकिनी जलको नदीमा सधैँभरि स्नान गर्ने भएका, मन्दाकिनी शल्य चन्दन चर्चिताय नन्दी स्वरूपा बहु स्वरूपाय, यस्ता किसिमका जन भगवान् शिवलाई पनि मेरो नमस्कार छ। शिवाय गौरी बदनाम वृन्द, शिवाय गौरी बदनाम वृन्द, पार्वतीलाई साथमा लगाइकन रहनुभएका यस्ता किसिमका शिवलाई पनि मेरो नमस्कार छ। वशिष्ठ कुमुद भव गौतम आर्य, वशिष्ठ गरेका यस्ता गौतम आदि गरेका ऋषिले पनि पूजा अर्चना गरेका शिवजीको पनि मेरो नमस्कार छ। यक्षे स्वरूपाय जटाधराय पिनाक हस्ताय सनातनाय, पिनाक नामको धनु लिनु भनेका यस्ता किसिमका शिवलाई पनि नमस्कार छ। यस्ता किसिमको मन्त्र जपेर यो कोरोना भाइरसको आद्यपान्त जुन विश्वव्यापी महामारीको रूपमा चाहिँ विश्व शान्तिका रूपमा चाहिँ कुनै किसिमको चाहिँ परिमार्जन, कसैलाई चाहिँ बाधा अर्चन नहोस्, यो रोगहरू भागेर जाओस् भनेर यस्ता किसिमको यो श्रावण महिनामा भगवान्को पूजापाठ इत्यादि गरिसकेपछि श्रावण महिनामा चाहिँ सम्पूर्ण किसिमको चाहिँ शिवजीको दर्शन गरिसकेपछि यसमा भनेको छ कि श्रावण सोमबारे सोमबारे व्रतम कार्यम श्रावणमा यथाविधि, श्रावणको सोमबारमा विधि विधानले सक्दैन पोषणम कार्य यथावा निशि भोजनम, हविष्य अनन खाइकन आफ्नो नियममा बसेर रहन्छ भने अपुत्र लभते पुत्र निर्धनो धनवान भएत, सन्तान नउनलाई सन्तान मिल्ने, धन नउनलाई धन मिल्ने, अविद्या लभते विद्या, विद्या नउनलाई विद्या मिल्ने, धर्म विदो विदु भनेको धर्म इत्यादि सम्पूर्ण गर्नेलाई पनि कर्म मिलेर सदा सर्वदा शिवको लोकमा गएर बस्न पाउने आद्यपान्त ल्याइकन यो सम्पूर्ण दर्शकवृन्दहरू हाम्रा जुन गुरु महाराजहरूको चाहिँ सामुमा ल्याइकन इत्यादि कुरा ल्याइकन मैले जानेको कुरो बताएँ।
हस् त, मेरो नाम महादेव त्रिपाठी बा।
हजुरको परिचय? त्रिपाठी, जन्मस्थान
हजुर, मेरो जन्मथलो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर, साँगाचोक।
कुन ठाउँ सिन्धुपाल्चोक? साँगाचोक।
हजुर, मेरो कार्यक्रम हो, हाम्रो कार्यक्रम हो हर हर महादेव घर घर महादेव।
नमस्कार, हर हर महादेव।
अहिले तपाईँलाई दर्शकले हेरिरहनु भएको छ लाइभबाट है। जस हजुरलाई जसरी जुन मन्त्र पढ्नु, दर्शक पनि उहाँले जुन मन्त्र पढ्नुभयो, यो कोरोना भाइरस जुन लकडाउनको जुन कोरोना भाइरस छ, यो भाइरस भागुन् र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसैलाई केही नहोस् भनेर उहाँले जुन मन्त्र पढ्नु भएको छ, यसको लागि बुवालाई धेरै धन्यवाद छ बुवा।
धन्यवाद हजुर।
हर हर महादेव, घर घर महादेव भजन।
हर हर महादेव। एउटा भजन सुनौ। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छ्याला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको, नारायण भोला नारायण भोला दर्शन दिन के होला बित्न लागो बेला, दर्शन दिन के होला बित्न लागो बेला, भजौँ हरिलाई भजौँ हरिलाई यो जिन्दगीभरिलाई भजौँ हरिलाई, कहिल्यै नभुलौँ कहिल्यै नभुलौँ हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, जाने कहाँ होला जाने कहाँ होला उनै रामलाई थाहा होला जाने कहाँ होला, एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
हस् त बुवा, हर हर महादेव, हर हर महादेव, घर घर महादेवमा दर्शक बिना अहिले हामी रमाइलो क्रममा छौँ र रमाइलो सँगसँगै तपाईँहरू प्रत्यक्ष प्रसारण हेर्नुहुन्छ र भर्खर तपाईँहरूको हातमा चलाउँदा चलाउँदै मेगा टेलिभिजन आएको छ भने तपाईँहरूको लागि यो कार्यक्रम हर हर महादेव घर घर महादेवमा हामी पशुपतिनाथबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ दुःख सुख कोरोनाको बारेमा र श्री पशुपतिनाथमा साउन महिनामा किन व्रत बसिन्छ र के कारणले व्रत बसिन्छ हामी सोध्न पनि गइरहेका छौँ भन्दै हामी फेरि अर्कोतर्फ लानेछौँ।
हर महादेव।
सबै देखाइदिनु, यी फोहोरहरू पनि हेर्नु, तपाईँहरूको माझमा लाइभ प्रत्यक्ष प्रसारणमा हेर्नुहोस्, यी फोहोरहरू पनि हेर्न सक्नुहुन्छ। मन्दिरको छेउछाउमा यतिका फोहोर हुन्छ भने भगवान् कसरी खुसी हुन्छ? हामीले दुध चढाएर मात्रै हुँदैन, दुध चढाएर मात्रै हुँदैन, दही चढाएर मात्रै, फलफुल चढाएर मात्रै हुँदैन। फलफुल पनि चोखो चाहियो, दुध पनि चोखो चाहियो। त्यसले गर्दाखेरि मन्दिर पनि चोखो हुनु पऱ्यो, सफा हुनु पऱ्यो, सुग्घर हुनु पऱ्यो, अनि भगवान्ले हामीलाई पक्कै नै हामीलाई हेर्नुहुन्छ भने अर्कोतिर पनि लान्छ हामी। दर्शक अब यहाँ हाम्रो दिदी हुनुहुन्छ, हर हर महादेव। देख्नुभयो दर्शक पनि, किनभने हामीलाई परेवाहरूले पनि माया गर्नुहुन्छ, पन्छीलाई माया गर्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको लागि हो यो आज पशुपतिनाथबाट प्रत्यक्ष प्रसारण गरिरहेको छ, किनभने यहाँ भएका घटनाहरू पनि देखाइरहेका छन्। जस्तै हेर्नुहोस्, अब पशुपतिनाथ बन्ने क्रममा छ र बनाउने पनि एकछिन देखाइदिनु यता पनि साइडमा। सायद यो लकडाउनभन्दा अगाडिदेखि बन्दै गरेको होला, तर अहिलेसम्म बनेको त छैन। अब यो बन्ला कि नबन्ला त्यो पनि ठेकान छैन। तपाईँहरूको माझमा पक्कै बन्न पनि सक्छ र नबन्न पनि सक्छ। हेर्नुहोस् अहिले अब देखिरहनु भएको छ तपाईँले, र यो बनाउने क्रममा पनि छ र यो बन्न थालेको धेरै भइसक्यो, धेरै नै भइसक्यो। भन्यो भने आफूलाई भन्दा भन्दा नै वाक्क लाग्न लागिसक्यो। त्यसले गर्दा चाहिँ हामी योभन्दा अगाडि पनि हर हर महादेव घर घर महादेव प्रोग्राममा देखाएका थियौँ, किनभने पशुपतिनाथ यसरी थन्केर बस्नुभएको छ। यही बेलामा गरौँ न हामी, जुन लकडाउन भएको बेला पशुपतिनाथमा यसरी काम गर्न सकिन्छ, तर गरिएको छैन। तर गरौँ, यही चाहन्छु कि हामी पशुपतिबाट लाइभ गरिरहेका छौँ, यहाँका दुःख सुख पनि देखाउँछौँ हामी, र यहाँका पीडाहरू पनि देखाउँछौँ, रमाइलो पनि देखाउन गइरहेको छ। त्यसले गर्दा तपाईँहरूको माझमा हाँस्ने हो, खुसी हुने हो। श्री पशुपतिनाथबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। साउन महिनाको पहिलो महिनाको यो साउन महिनाको पहिलो सोमबार रहेको छ र सोमबारको दिनमा चाहिँ व्रत किन बसिन्छ हामी चेलीबेटीहरूसँग सोध्न गइरहेका छौँ र अलिकति घुम्ने क्रममा छौँ दर्शकवृन्द, हामी सोध्न गइरहेका छौँ, सबैतिर यतापट्टि हुनुहुन्छ। र हजुर कहाँदेखि हुनुहुन्छ? कपनबाट। हजुर कपनबाट। तपाईँलाई आज एउटा कुरा सोध्छु, सत्य सत्य बोल्न, झुट नबोली भन्नुहोस् त। हजुर व्रत बस्नु भएको छ? तपाईँ व्रत बस्नु भएको छ? आज चेलीबेटीले धेरै व्रत बसिन्छ, किन होला त तपाईँले भन्नुहोस्?
म चाहिँ स्पेसल चाहिँ अब मान्छेहरू चाहिँ अरूहरूको लागि बस्दैन, म चाहिँ आफ्नै हेल्थको लागि
आफ्नो हेल्थको लागि। हजुरले चाहिँ
हेल्थको लागि र के हुन्छ भने व्रत बस्दाखेरि चाहिँ हाम्रो अब हेल्थ पनि के हुन्छ भने एकदम फिट एन्ड फाइन हुन्छ क्या, आफ्नो लागि चाहिँ हो अनि आफ्नो फ्यामिलीको लागि। नमस्ते।
आज यो साउन महिना कुन भगवान्लाई धेरै मान्छन् हामी?
शिव।
शिवजी होइन, महादेवलाई पनि मान्छन् होइन?
शिव होइन, महादेव।
शिवजी र महादेव फरक हुनुहुन्छ।
ए हजुर,
शिवजी भनेको चाहिँ जुन अलिकति होइन, जस्तो तपाईँ शिवजीहरूको फोटो देख्नुभयो, कुनै जस्तो फोटो देख्नु भएको छ, शिवजीको पुरा पुरा आर्म्स भएको हुन्छ, बडी भएको हुन्छ, पुरा त्रिशूल हुन्छ, बाघ हुन्छ, पुरा हिमालमा हुन्छ होइन। शिवजीको चाहिँ महादेवजीको चाहिँ जहिले पनि उभिएर बस्ने, खालि पार्वतीको बिचमा बस्ने, गणेश छोराछोरी बसेर बस्ने। शिवजी चाहिँ एक्लै हुनुहुन्छ, महादेवजी चाहिँ परिवार हुनुहुन्छ। तपाईँलाई थाहा छ महादेवजीको कतिवटा श्रीमती हुनुहुन्छ?
त्यो त थाहा छैन, मलाई थाहा भयो
थाहा छैन। तपाईँलाई थाहा छ? हजुर,
धेरै हो क्या, धेरै होला है।
पार्वती र शिवजी होला।
पार्वती
के भन्नुभयो?
शिव
पार्वती अनि अर्को सती हो,
सती,
सती पनि हो कि लाग्छ।
को भन्नुभयो?
पार्वती
सती र
सती होइन को? अनि सती भन्नु मात्र भन्नुभयो।
सती हो क्या लाग्छ मलाई।
दर्शकबिन, सायद महादेवलाई देखेपछि उहाँहरू आत्तिनु भयो कि एक्कासी महादेव भगवान् सधैँ मन्दिरभित्र देखेको महादेव आज बाहिर निस्केर देख्नु बित्तिकै उहाँ दङ पर्नुभयो। त्यसले उहाँहरूको घाँटीसम्म बोल्दा बोल्दै आइसक्यो, तर घाँटीबाट हो कि होइन भने कन्फ्युज हुनुहुन्छ। त्यसो कन्फ्युज चाहिँ हुनुहुन्छ तपाईँहरू। सती मात्र होइन, उहाँको नाम सती देवी हो।
सती देवी मिलेछ।
महादेव भगवान्ले तिनवटा बिहे गर्नुभएको थियो ऊ बेलामा। थाहा छ अर्को को हुनुहुन्छ? तपाईँले कहिले स्वस्थानी पढ्नु भएको छ है?
पढाएको छु।
स्वस्थानी पढ्नु भएको छ। स्वस्थानीमा कसरी पढिन्छ भन्नुहोस् त अलिकति अन्दाज,
एउटा केही भजन जस्तो गाइन्छ होइन, कुमार चाहिँ आरती गर्नुहुन्छ यस्तै भनेर त
अलिकति हामीलाई। दर्शकबिन, हजुरको नाम?
आस्था आस्था हजुर।
आस्था। दर्शकबिन, आस्थाजीले चाहिँ अब हामीलाई अलिकति स्वस्थानीको भजन सुनाउँदै हुनुहुन्छ र कुमारजीले के भन्नुहुन्छ, कुमारजीले के भन्नु पनि छ, हजुरको माझ थोरै भन्नुहोस्।
कुमार चाहिँ आरती गर्नुहुन्छ है अगस्त्य मुनि भनेर स्टार्ट गरिन्छ सुरुमा फुलहरू राखेर।
अनि हजुरलाई आउँछ?
मलाई त आउँदैन, सरी।
आउँदैन है। भनेपछि आज जुन तपाईँ पशुपति आउनु भएको छ नि, पशुपति आउनु भएको छ, के कारणले आउनु भएको छ आज? त्यो अहिले त लकडाउनले कोरोना लाग्छ भन्ने डर छ, मान्छेलाई कोरोना सर्छ भन्ने डर छ, तर तपाईँहरू पनि आउनु भएको छ, यो के सम्झेर आउनु भएको छ
अब सबैजनाको हेल्थ राम्रो होस् होइन, अहिले कोरोनाले गर्दा सबैजनालाई अब कोरोना नहोस् त्यस्तो भनेर त्यो नलागोस् भनेर
है?
कोरोना छिटै जाओस् होइन, पहिलाको जस्तै अब सबैजना मान्छे धेरै आउँथ्यो नि त हिँड्नु, नेपालबाट मात्रै होइन वर्ल्डबाट आउँथे। अहिले अब यो कोरोनाले गर्दाखेरि मान्छेहरू आउन पाएका छैनन्, दर्शन गर्न इच्छा भए पनि मान्छेहरू आउन पाएका छैनन्। अनि चाँडै
चाँडै कोरोना जाओस् भनेर।
अब तपाईँलाई म अर्को कुरा सोधिन्छु, दर्शकको मान्छे चाहिँ होइन, तपाईँले बोलिदिनु भयो, तपाईँलाई थाहा भएको कुरा, तपाईँले यहाँ पशुपतिनाथमा देख्नु भएको छ होला, सुन्नुभएको होला, सबैभन्दा भगवान्को मन्दिर जहाँबाट पैसा उठ्ने भनेको पशुपतिनाथमा छ। थाहा छ नि? तपाईँले अरू मन्दिर जस्तो बुद्ध भगवान् मन्दिर, हाम्रो बुद्ध भएको देश होइन, जन्मेको देश हो, तर उहाँको मन्दिरमा भन्दा हाम्रो पशुपतिनाथको धेरै पैसा आउँछ। तर अहिले तपाईँ वरिपरि कता कता घुम्नु होला र सबभन्दा फोहोर पनि पशुपतिनाथ छ, देख्नु होला, जता हामीले पनि देखाइरहेको छौँ फोहोरहरू। तर यसको माध्यमले दर्शकहरूलाई के भन्न चाहन्छु, यसो भनिदिनुहोस् जस्तो यो कुरा चाहिँ पुजारीको कानमा पुगोस् कि जसले पशुपति जुन हुनुहुन्छ उहाँहरूको कानमा पुगिन्छ कि तपाईँले भनिदिनु भयो भने।
यस्तो हो। अब मेन चाहिँ भनेको अब उहाँ यो पशुपतिमा धेरैजना डोनेसन पनि आउँछ होइन, यो चाहिँ सही ठाउँमा लगोस् होइन, सरसफाइ भयो भने हामी पनि हेल्दी हुन्छौँ। हो कि होइन भन्नु त? यहाँ आउँछौँ, अब वरिपरि फोहोरहरू देखिन्छ, मान्छेहरू भिजिट गर्न धेरै ठाउँबाट आउनुहुन्छ, यस्तो पवित्र ठाउँमा वरिपरि पनि एकदमै वातावरण पनि स्वच्छ होस् भन्न चाहन्छु।
तपाईँ कामिरहनु भएको छ,
त्यही नै हो उहाँले।
होइन होइन होइन,
हल्का नर्भस भएर
जाडो भएर कामिरहनु भयो कि महादेवलाई देखेर कामिरहनु भएको?
तपाईँलाई देखेरै नर्भस।
एकैचोटि आउनुभयो नि त।
नर्भस हुनु पर्दैन, म भित्रबाटै आएको हुँ, म पछाडिको ढोकाबाट उताको ढोका बन्द भएर चाहिँ यता ढोकाबाट आएको त्यसले गर्दा चाहिँ है।
हजुर मैले हजुरलाई चिनेको हजुर मैले बिर्सेँ।
चिन्नुभयो नि है? मेरो नाम सुन्नु
के फिल्म छ हजुर? स्कुलमा समथिङ के फिल्म जस्तो लाग्छ, जोकर समथिङ यस्तो के फिल्म छ जस्तो लाग्छ।
के भन्नुभयो?
जोकर हो कि समथिङ स्कुलमा हो कि के फिल्म छ जस्तो लाग्छ कि मलाई हजुरको एउटा फिल्म छ जस्तो लाग्छ।
ए होइन, रङ भन्नुभयो। म फिल्म खेल्दिनँ, म फिल्म बनाउँछु हजुर।
ए बनाउने
मैले बनाएको जादुगर, जोकर होइन यस्तो बनाएको।
टिममा हो जादु
अनि आज चाहिँ मलाई महादेवजीले बिहान बिहान 4 बजे राति मलाई फोन गर्नुभयो, श्री भगवान् महादेवजीले फोन गर्नु, महादेवजी मलाई यार मलाई एकदम भित्र लकडाउनले बन्द भएको छु, म बाहिर निस्कन गाह्रो भएको छ, मेरो रूपमा तपाईँ एकछिन आज गइदिनुहोस् बाहिर, यसो त्यहाँको दर्शकको माहौल बुझिदिनुहोस्।
हो।
आज पशुपतिनाथमा सोमबार होइन, सोमबारको दिनमा पनि यहाँ साउन महिनाको पहिलो महिना मलाई एकदम दुःखित छु, मेरो भक्तजनहरू हुनु भएन, मलाई एकदम खलो लागिरहेको छ भनेर उहाँले भनेपछि मलाई सपनामा आएपछि अनि म आफै महादेवको रूपमा आएको हुँ। किनभने भगवान्लाई पनि त आस्था हुन्छ नि उहाँमाथि, जस्तो आफ्नो भक्तजनहरूले मलाई भेट्न आओस् होइन। अब कोरोना लाग्यो भनेर चाहिँ घुम्न चाहिँ मान्छे कहाँ कहाँ पुगिरहेको हुन्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न गइरहेको हुन्छन्, बाइकमा हिँडिरहेको हुन्छन्, टोरन्टो बजारमा टनाटन गाडी कुदिरहेको छ छैन भन्नुहोस् त, बाटो अहिले पनि जाम भएको छ, त्यस्तो धुलो धुवा उडिरहेको छ।
हो त्यो पनि।
भनेपछि सोमबारको दिन चाहिँ आज किन मन्दिरमा खाली भयो त भनेर दर्शकहरूको मन, भगवान्को मन दुखाइ। किनभने हामीले पनि भगवान्लाई सत्यता होइन, जुन भगवान्को सत्यता छ नि त, त्यो सत्यतामा मान्छे हामीले अलिक बिस्तारै बिर्सिँदै गइरहेका छौँ।
दसैँको बेलामा पहिला जति दसैँमा रमाइलो हुन्थ्यो अहिले त्यति दसैँ रमाइलो हुँदैन, पहिला तिहारमा रमाइलो हुन्थ्यो तिहारमा रमाइलो हुँदैन, होइन भन्नुहोस् त। तर त्यसै गरी भगवान्लाई नै हामी बिस्तारै बिस्तारै कति आस्था भएका व्यक्तिहरू बिस्तारै बिर्सिँदै जानुभएको छ। यसले गर्दाखेरि किनभने आज भगवान्को कारणले सायद होइन हामीले पनि केही गल्ती गऱ्यौँ होला, कुनै पाप गऱ्यौँ होला त भगवान्ले आज बिस्तारै बिस्तारै कहिले भैँचालो आउने, कहिले नेपालमा बाढी पहिरो आउने, यस्तै कारणले पीडा भएको छ नि त। यही क्रममा चाहिँ हामीले तपाईँसँग दुःख सुख रमाइलो कुराकानी गऱ्यौँ। अब तपाईँलाई तेस्रो महादेवको भगवान्को श्रीमतीको नाम हो गोमा है, किनभने याद गर्नुहोस् त के के भयो,
गोमा यो स्टोरी चाहिँ थाहा छैन।
सतीदेवी, पार्वती।
सतीदेवी गोमा याद भयो नि। यसै गरी तपाईँहरू पनि पढ्दै हुनुहुन्छ, तपाईँहरूको पढाइ राम्रो होस्, शुभकामना छ। पढन्जेलसम्म पढ्नु होला, पढिसकेपछि तपाईँको आफ्नो जे सोच सपना बोक्नु भएको छ यसलाई शुभकामना है त। हाम्रो प्रोग्राम
धेरै धेरै धन्यवाद,
हजुरलाई पनि भेटियो होइन, खुसी लाग्यो
हजुर हजुर
खुसी लाग्यो त्यो।
हजुर जुगल स्कुलमा आइसकेको थियो क्या एकचोटि, जुगल इङ्ग्लिस मिडियम स्कुल कपनको
कहाँ स्कुल भन्नु? जुगल स्कुल कहाँ हो यो? कपनमा हुनसक्छ, म आएको हुनसक्छु। मेरो पनि धेरैवटा रूप छ हजुर, मेरो पनि धेरैवटा रूप छ।
हजुर गाउँको।
कहिले बाँदरको रूप बन्छु, कहिले हनुमानको रूप बन्छु, कहिले गणेशको रूप बन्छु। त्यो रूपले रूपले चाहिँ आज त्यसलाई पनि कुनै बेला रूप गएको थियो। हजुरले जे भन्नुभएको थियो त्यो तपाईँको स्कुलमा म आएको थिएँ, त्यहाँ थियो
हजुर मलाई त्यही बेला फिल्म जस्तो, त्यही फिल्म जस्तो लागेको थियो क्या, हेर्न पनि गएको थियौँ क्या हामी फिल्म पनि हेर्न, गोपीकृष्ण होइन कपनकै त्यही
जादुगरको बेलामा गोपीकृष्णमा पार्टी प्यालेस होला। हो हो हो, ल हो, thank you very much आज आइदिनु भयो र पशुपतिनाथ तपाईँले विश्वास गरेर आउनुभएको छ, यसको लागि धेरै धन्यवाद।
समथिङ केही थियो क्या। हजुर
हाम्रो मेगा टेलिभिजन लाइभ भइरहेको छ, तपाईँले बेलुका पनि हेर्न सक्नुहुन्छ 6 बजीदेखि मेगा टेलिभिजन, र भरे बेलुका 10:30 बजी हेर्न सक्नुहुन्छ। आफ्नो टिभीमा आउँछ, त्यो टिभीमा आज कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, यति भन्दै है त।
हस्, thank you so much.
Har Har Mahadev, हर हर महादेव।
हजुर, हर हर महादेव,
मेरो प्रोग्रामको नाम हो हर हर महादेव, घर घर महादेव। भन्नुहोस् त हजुर, नाम भन्नुहोस् त।
पानी छ क्या पानी।
हर हर महादेव, घर घर Mahadev.
हर हर महादेव महादेव।
हस् हस्, धन्यवाद।
Thank you so much.
दर्शकबिन, हामीले उहाँलाई पनि सोध्यौँ, दुई चारवटा कुरा सोध्यौँ पनि, रमाइलो पनि गऱ्यौँ, हाँसखेल पनि गऱ्यौँ र केही केही कुराहरू उहाँले पनि सत्य भन्नुभयो, केही केही कुरा मैले पनि सत्य भने। यस्तै यस्तै क्रममा चाहिँ आज श्री पशुपतिनाथबाट हामी लाइभ गरिरहेका छौँ। अझ सोध्न बाँकी नै छ, अझ हामी घुम्नु बाँकी छ। अलिकति अझ राम्रो ठाउँ पनि देखाउँछौँ, नराम्रो ठाउँ पनि देखाउँछौँ, यहाँका घटनाहरू पनि देखाउन गएका छौँ। यता दर्शक पनि यहाँ दुईवटा बाटो छ, तपाईँलाई म आज देखाउन गएको छु। यहाँ राख्नुहोस् बिचमा र क्यामेरा पनि फर्काउनु होला। म तपाईँलाई दुईवटा बाटो देखाउँछु। यो हो आउने बाटो, यो हो जाने बाटो। हामी बिचमा छौँ, सोच्नुहोस् आज हामी बिचमा छौँ। हामी जन्मिने ठाउँ, जो हामी जन्मिएर आउने ठाउँ हो यो। यही ठाउँमा कुनै बेलामा हामी रमाइलो गर्दै आफ्नो परिवारसँग आउँछ, कहिलेकाहीँ आफ्नै वरिपरिसँग आउँछौँ रमाइलो तिजको लागि। यो आउने ठाउँ हो नि, यो जाने ठाउँ हो। आउने ठाउँमा पनि लाइन बस्नुपर्छ र जाने ठाउँमा पनि लाइन बस्नुपर्छ। र आउने ठाउँमा हाँसी खुसी आउँछौँ तर जाने ठाउँमा रुँदै जानुपर्छ। तर त्यो सोच्नुहोस् कि आज कोहीसँग आफूसँग अलि धेरै छ भने त्यो अलि चाँडै जान पाउँछ, नत्र भने यहाँ योसँग अलिक कम छ भने त्यो 24-25 घन्टा लाइन पनि बस्नुपर्छ। मर्दा पनि पैसा खर्च छ र जन्मिँदा पनि पैसा खर्च छ। तर श्री पशुपतिनाथका यो कृपाले कि आजसम्म जे छौँ हामी दुःख सुख छौँ, तर हेरौँ आज आउने ठाउँ र जाने ठाउँ र जाने ठाउँको पनि केही पीडाहरू देखाउँछौँ हामी तपाईँहरूलाई। कुनै लाइन बसिरहनु भएको छ, कोही रुँदै हुनुहुन्छ, कोही पीडा हुनुहुन्छ, तर किन त यो ठाउँमा पनि जो मृतक व्यक्तिहरू हुन्छन्, जसका आफन्त बितेका हुन्छन्, ती पीडाले रोइरहेका हुन्छन्, तर ती जो पैसा बिना काम गरेका हुन्छन्, कोही पैसा लिएर मात्रै काम गर्ने हुन्छन्, उहाँहरूको माझ पनि हामी सोध्न गइरहेछौँ। उहाँहरूलाई पनि थाहा पाउनु कि जब आफ्नो मान्छे बित्दाखेरि कति रुन मन लाग्छ, कति पीडा हुन्छ। त्यस्तो पीडामा पनि खालि पैसै मात्रै, पैसै मात्रै, पैसै मात्रै खोज्छ। किन? दाउरा किने पनि पैसै, कहिलेकाहीँ त कमसेकम सरकारले पनि दिँदा हुन्छ नि आफ्नो देशको लागि। मान्छेले अर्को सरकारमा दिएका हुन्छन् थुप्रै थुप्रै, खाना बस्नलाई दिएका हुन्छन्, यहाँ त कमसेकम एउटा मर्ने बेला मृतकको लागि एउटा 1000को दाउरा किन्न सक्दैन। त्यसले गर्दा तपाईँहरू पनि त्यता पनि देखाउन गइरहेको छौँ। दर्शकबिन, अहिले हामीसँग दिदीहरू पनि हुनुहुन्छ र उहाँसँग हामी फोटो पनि खिच्दैछौँ र दिदीहरूसँग कुराकानी पनि गर्छौँ। दिदी एकछिन मास्क खोलिदिनुहोस् न है, किनभने हामी मेगा टेन लाइभमा छौँ, अलि भएर आइदिनुहोस् है। दिदीको नाम
लक्ष्मी महत,
लक्ष्मी महत, कहाँबाट हुनुहुन्छ?
ठमेलबाट।
ठमेलबाट। के आउनु? ठमेलदेखि हिँड्दै आउनुभयो कि गाडी चढेर आउनुभयो?
गाडी चढेरै।
गाडी आउनु।
हजुर।
दिदी ठमेलबाट आउनुभयो, यता दिदी ठमेलबाट आउनु भएको छ, ठमेल सँगै आउनुभएको है। आज म तपाईँसँग केही कुराकानी पनि गरौँ है दिदी है।
हस् हस् हस्।
यो साउन महिनाको पहिलो सोमबार हो आज होइन, सोमबार हो।
हजुर हजुर।
जस्तो तपाईँलाई आज कस्तो भक्त हुनुहुन्छ तपाईँ? हजुर, शिव र गणेश।
म शिव र गणेश। हजुर।
तपाईँ?
आज शिवको हो मेन होइन, अनि गणेश पनि हो।
ल
मेन गणेशलाई पहिले मान्ने अनि शिवजीलाई।
अब हजुरलाई सोधौँ है, शिवजीले अहिलेसम्म सृष्टिमा के के गर्नुभयो होला?
अब त्यो चाहिँ अब अलिअलि हामीलाई अलिक त्यति ज्ञान छैन होइन। जस हामी चाहिँ शिव गणेशको पूजा हामी जानेदेखि हामीले गरिरहेको छौँ।
गरिरहेछौँ होइन। अब भगवान् भनेको भगवान् नै हो होइन। हामीले चाहिँ व्रत हुन्छ, तीर्थ हुन्छ, हामीले शिव गणेश हरेक मन्दिरमा हामी गइराखेको हुन्छ दर्शन गर्नको लागि। हजुर
हजुर पनि गइरहनुहुन्छ है, तपाईँहरू दुईजना साथी हुनुहुन्छ, सँगसँगै मिल्ने साथी।
हजुर, हामी साथी मिल्ने, एकदम मिल्ने साथी उहाँ पनि हुनुहुन्छ, एकदम मिल्ने साथी।
किनभने तपाईँहरू मिल्ने साथी चाहिँ मैले तपाईँहरूको मिल्ने साथी भनेर मैले कसरी थाहा पाएँ भनेर सोध्नुहोस् न।
हजुर
म एउटा जादुगर पनि हुँ होइन, त्यसले गर्दा तपाईँको हाइट पनि उत्रो उत्रो छ कि, त्यही भएर थाहा पाएँ कि तपाईँहरूको हाइट अनुसारले थाहा पाएँ कि तपाईँहरू मिल्ने साथी हो भनेर होइन।
ए हजुर हजुर,
तपाईँ के नेवार हुनुहुन्छ? नेवार हजुर चाहिँ महत र नेवार यति मिल्नु भएको छैन, किनभने जातबाट ठुलो त होइन नि,
म महत।
जात भात ठुलो केही भन्दैन, जात भात ठुलो होइन, मन ठुलो होइन।
जातपात ठुलो होइन भाइ।
मन ठुलो।
हजुर,
किनभने अहिले अस्ति भर्खर देख्नु होला घटना पनि थाहा पाउनुभयो होइन, घटना होइन
घटना घट्यो र घटना बारेमा हामीलाई पनि थाहा छ, हामी पनि गयौँ, आन्दोलनमा गयौँ।
त्यो
है।
जातपात भनेको अहिले छँदै छैन, एउटा नारी एउटा पुरुष त्यति मात्रै हो,
हेर्नुहोस्, आउने बाटो त्यही हो, जाने बाटो यही हो।
जाने बाटो त्यही हो।
यो देख्ने सबैले मैले अहिले त्यही देखाइरहेको छु दर्शकलाई कि लाइभमा, किनभने हामी जस्तो दुःख सुख जसको घरमा जन्मे पनि जाने ठाउँ त यही हो।
हजुर यही हो,
करोडपति पनि यहीँ जाने हो, भिखारीपति पनि यही, सडकपति पनि जाने यही हो।
गाडी पनि
त्यही देखाइरहेको हौँ, किनभने लोभ लाभ त्रासहरू नगरौँ होइन मान्छेको।
यही हो। हजुर हजुर हजुर,
लोभ लाभ एकछिनको हो कि मान्छेको, केही छैन किन भन्नु, केही छैन।
एकछिनको लागि आखिर हामी जानै पर्छ। आउँदा के लिएर आएका थियौँ र जाँदा के लिएर जान्छौँ हामी,
हामीलाई लोभ गरेर पनि
ओए बाँदर चुप,
त्यही हो।
यति कमाऊ उति कमाऊ भन्छ, आखिर छोडेर जानुपर्छ हामी।
हामीलाई त्यो छैन, हामीलाई एकदम तीर्थयात्रा त्यति मात्रै हामीलाई।
अब अलिकति हजुर जस्तो कुराकानी, श्री महादेव भगवान
बाँदर मेरा बेटा है बेटा।
हजुर
माथि नारीले धेरै किन व्रत बस्छ
अब त्यो त हामीलाई राम्रो होस् होइन, हामीलाई आँटेको पुगोस्, सुख शान्ति होस्, धन सम्पत्तिको लागि होइन, आफ्नो हस्बेन्ड अलिकति राम्रो होस्, घरमा सुख शान्ति आओस्, झै झगडा नहोस्, यस्तै यस्तै कारणले लिने हो।
5000 लोग है ना, वो सब मेरा लोग है।
जे होस् मनको शान्तिको लागि, अरू केही हामीलाई धन सम्पत्ति नभए पनि घरमा राम्रो होस्, मेलमिलाप होस्, त्यस कारणले लिने हो।
ओए
है भनेपछि जस
हजुर
क्या करूं है, ये कुछ कुछ कर रहा है।
हजुरलाई चाहिँ यही विश्वास एउटा भगवान्माथि।
हजुर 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 हजुर
अब तपाईँलाई सोधौँ है, हजुरलाई कतिलाई थाहा छ छैन होइन, जस्तो तपाईँलाई म सोध्छु, तपाईँले पनि भन्नु छैन भने दिदीलाई सोध्छु, दिदीले भन्नु छैन भने म भन्छु है।
हजुर हस् हस् हस्।
हजुरलाई थाहा छ महादेव भगवान्का सन्तानहरू,
त्यहाँ दिदी गएपछि सुटिङ गर्नुलाई माथि यहाँ कोरोना माथि
सन्तानमा अब गणेश गणेश मात्रै थाहा छ। अब भगवान् त कति हुनुहुन्छ, सबैलाई मान्छु, तर बिर्सिहालिन्छ कि अब सब।
जस्तो महादेव भगवान्का छोराहरू कतिजना, छोरी कतिजना
म पनि थाहा भएन।
तपाईँको दिदी चुरोट पाइलट
थाहा छैन। किनभने म भन्छु है, म महादेव हुँ, मेरो नामै महादेव हो र मेरो कार्यक्रमको नाम हर हर महादेव, घर घर महादेव प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
हजुर भन्नुहोस्, नजानेको कुरा त हजुरले त भन्नु पऱ्यो नि त।
महादेव भगवान्का दुई सन्तानहरू
गणेश
कुमार र गणेश
कहाँ कुमार र गणेश, हजुर कुमार र गणेश छोरी उहाँका तपाईँहरू हुनुहुन्छ।
गणेश कुमार अनि छोरी, त्यही हो त। छोरी मलाई पनि थाहा छैन कि अहिलेसम्म थाहा नभएको कुरा हो।
कन्फ्युज भयो क्या, अब कुमार गणेश।
किनभने महादेव भगवान्का छोरीहरू भनेको तपाईँहरू हुनुहुन्छ। त्यसैले त आफ्नो पितामाथि होइन हामीले जल चढाउँछौँ, पानी चढाउँछौँ उहाँलाई।
हो
र मलाई लाग्छ कि जस्तो के अहिले देखिरहेको छु पशुपतिनाथमा सबैभन्दा धेरै पैसा पशुपतिनाथमा कमाइन्छ, धेरै जस्तो पशुपतिनाथमा डोनेसन पनि यहीँ पशुपतिनाथमा, सबै पशुपतिनाथमा हुन्छ।
हजुर
तर पशुपतिनाथमा देखिरहनु ठाउँ ठाउँमा हेर्नु थोरै फोहोर छ होइन।
हजुर छ, त्यो त देखिराखेको हो।
अब यो
तर त्यो पैसा कहाँ जान्छ, कहाँ जान्छ होइन?
त्यो पैसा कहाँ जान्छ, हामी पनि त्यही कुरा गर्छौँ,
भनौँ न यो अब हामी यहाँ त्यत्रो पैसा उठ्छ, फोहोर कति छ यहाँ, यहाँको पशुपतिको विकास हो या सरकारले होइन, एउटा उ गर्नु पऱ्यो कि व्यवस्थित गर्नु पऱ्यो, सबै सरसफाइ हुनु पऱ्यो, त्यो पैसाको उ गर्नु पऱ्यो कि। अब पैसा कसको हातमा जान्छ होइन, कसको कहाँ जान्छ त्यो त हामीलाई थाहा हुँदैन, थाहा हुँदैन।
त्यो त हामीलाई थाहा हुँदैन नि।
अब त्यो पैसाले संरक्षण फोहोर मैलो सबै उ गरेर सफा सुग्घर गर्नु पऱ्यो क्या हाम्रो।
हामीलाई सहयोग आएको थाहा हुन्छ यहाँ, तर यहाँ
सहयोग आएको थाहा हुन्छ।
थाहा हुन्छ तर
सहयोग होइन।
अब पैसा भनौँ न यति भेटी चढाएको यति हुन्छ पैसा, मान्छे कति हुन्छ हो किन?
कहाँ छ भन्ने थाहा हुँदैन।
अहिले पो यो कोरोना छ, सबभन्दा देशमा पहिला अहिले कोरोना भएको, पशुपतिनाथ त्यही रक्षा गर्नु होइन, सबैभन्दा पहिला कोरोना भएको, सबैजनालाई पीडा, विश्व नै पीडितमा छौँ हामी, नेपाली पनि पीडितमा, कति मान्छेले गरेर होइन काम गर्न सकेको छैन, खान छैन, कति गाह्रो भइरहेको छ अहिले हो किन?
पीडितमा छौँ।
कहिलेकाहीँ तपाईँलाई त लाग्दैन भगवान्हरू रिसाएर हो कि पृथ्वीमा धेरै गडबड भयो
लाग्छ लाग्छ, यो त लाग्छ,
यो भन्छन् पहिला पहिला होइन, सतीले सरापेको धेरै पाप भएर पनि हो कि होइन, अब त्यो हुनसक्छ कि अब के भएर हो खै भएन।
देश हो पनि भन्छन्, तर लाग्छ के कहिलेकाहीँ
होइन?
होइन, लाग्छ लाग्छ। किनभने कहिलेकाहीँ अब कुनै बेलामा खुसियाले कतै मन्दिर जाउँ, अघिसम्म पनि त कति पानी परिरहेको थियो नि त। अहिले अब हामी पशुपतिनाथमा आयौँ, भगवान्को दर्शन गर्न आयौँ, अब ठ्याक्कै पानी रोक्यो होइन। भगवान्ले एउटा न एउटा अब घरिघरि त रिसाउनु नि पऱ्यो, हँसाउनु नि पऱ्यो, त्यो सबै हुन्छ कि।
आदेश आदेश।
हजुर, रिसाउने खुसी हुने सबै हुन्छ।
अब के भयो यो खै रोग अब विश्वभर फैलिएको छ होइन, अहिले विश्व नै सबै पीडितमा छ, हामी नेपाली मात्रै होइन, विश्व पीडित छ अहिले। सब मेन यो रोग भएको छ, यो रोग भएको छ, आखिर जस्तो भन्दा काम गरेर खाने मान्छेलाई धेरै गाह्रो भइरहेको छ अहिले।
त्यही भएर आज पशुपति हामी कति भयो यहाँ नआएको, आज चाहिँ पशुपति नै जाउँ भनेर आएको।
धेरै। अब बाहिर निक्लौँ, बाहिर
कतिले बन्द छ भने तर हामी पशुपति नाथ जाने, पशुपति मन्दिर जाने, बन्द भए ठिकै छ, नभए बाहिरबाट मात्रै दर्शन गरेर आउँ भगवान्।
बजारमा नै
हामी अब अहिले त व्रत सुरुको आज सोमबारको व्रत, त्यही पनि पशुपति जाउँ भनेर आएको।
दर्शकबिन हामी माझमा हुनुहुन्छ, यता दिदी नेवार हुनुहुन्छ, यता महत हुनुहुन्छ र उहाँहरूको यति रमाइलो कुराकानी सँगसँगै हामीले दर्शकलाई दिनुपर्ने कुरा, दर्शकलाई भन्नुपर्ने कुराहरू उहाँले भनिसक्नु भएको छ कि पशुपतिनाथमा आज आउँदा पनि फोहोर छ। यो फोहोर किन हुन्छ?
फोहोर किन
के हामीले बाहिरबाट मन्दिरबाट के बाहिर आउँदा फुल बोकेर आएका हुन्छौँ, फलफुल बोकेर आएका हुन्छौँ, लड्डु बोकेर आएका हुन्छौँ, फोहोर बोकेर आएका हुँदैनौँ। तर त्यो यति कागजहरू पनि हामीले ल्याएका छौँ भने त्यो कागजलाई सदुपयोग गर्ने काम चाहिँ यहाँको हो पशुपति।
यहाँको?
त्यसले गर्दाखेरि होइन पर्यो आज
यहाँले हेर्नु पर्यो, यहाँको उसले हेर्नु पर्यो। अब कति व्यवहारिक लासहरू पनि आएको हुन्छ, कतिको पैसा हुँदैन, कति गरिब हुन्छ, कति
अब त्यो भयो। भनौँ तिजमा भनौँ हामी व्रत बस्छौँ, लाइन बस्छौँ, पैसा हुने छिटो जान पाउँछ,
पाउँछ।
पाउँछ,
हो कि होइन भन्नु? पैसा नहुने त हजार त गाह्रो हुन्छ, अनि हुने छिटो दर्शन गर्न त्यो नहोस्,
दर्शकबिन थाहा पाइहाल्नुभयो, पैसा हुनेहरूलाई चाहिँ लाइनभन्दा अगाडिबाट छुट्टै बाटो हुन्छ उहाँहरूको लागि।
त्यो नहोस्,
त्यो नहोस्,
त्यो
सुविधा होस्।
सबै भक्त भनेको सबै एउटै हुन्, बराबर मनुष्य एक हुन्।
नहोस्, एउटै हुन्।
पैसाले मान्छेलाई ठुलो सानो बनाउला तर व्यवहारले सानो ठुलो बनाउन सक्दैन। त्यसले गर्दा आशा लाग्छ कि होइन हामी सबैले यो चाहन्छौँ कि श्री पशुपतिनाथमा भगवान्को पूजा गर्न आइन्छ, पैसाको पूजा गर्न आइँदैन होइन।
तपाईँ कहाँ हुनुहुन्छ अहिले? यहीँ हुन्छ? म गएँ ल, यहाँ मिडियालाई पनि यहाँ रोकिदिनुहोस् ल, आइहाल्नु।
त्यसले गर्दाखेरि होला कसैले जस्तो पशुपतिनाथमा हामीले यहाँ पनि मृतकहरूको धेरै अवस्था देख्छौँ, यहाँ देखेका छौँ।
अब छ
जो पैसावाला हुनुहुन्छ उहाँहरूको चाहिँ ल्याउने बित्तिकै जलाउन सुरु हुन्छ।
नहुनेको त बिजोग हुन्छ, कति अब कति गाह्रो हुन्छ उहाँहरूलाई पनि, कतिको पैसा हुँदैन, कतिको के हुँदैन, कतिको मान्छे
त्यो पैसा नहुनेको पैसा आउँछ नि पशुपति, त्यसले बुझोस् के, उहाँले बुझ्नु पऱ्यो। उहाँहरूले भनौँ न सबैसँग पैसा हुँदैन, उहाँहरूले बुझ्नु पऱ्यो।
यहाँकोले हेर्नु पर्यो। जस व्यवहारले
नहुनेलाई कसरी हुन्छ भनौँ न। अस्ति देखेँ होइन त्यो लास एउटा जलाउन, त्यसरी बिजोग भएर नबसोस् के, हो कि होइन भन्नुहोस् न।
कति गाह्रो भएको थियो
जस्तो तपाईँले देख्नुभयो सानो बच्चा, एउटा बच्चा हामी
हो। बच्चा देखेको हो हामीले,
त्यही त
न्युजहरूमा हेऱ्यौँ, मिडियामा हेऱ्यौँ
मिडियामा पनि
मिडियामा
भने
न्युजहरूमा पनि हेऱ्यौँ।
हेऱ्यौँ,
पशुपतिसँग पशुपतिले गर्नु पऱ्यो नि त्यो कुरा त।
त्यो त
गर्नु पऱ्यो।
एउटा नेपाली सम्झेर एउटा नेपालीमा त भावना हुनु पऱ्यो नि।
गर्नु पर्यो।
कुर्सीमा बसेर मात्रै, सिटमा बसेर मात्रै हुँदैन नि त होइन।
हुँदैन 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 हुँदैन।
अध्यक्ष भयो भन्दैमा उहाँले पनि हेर्नु पऱ्यो नि त पशुपतिनाथमा, जस्तो हामीले देखिरहेका छौँ होइन। त्यसले गर्दा चाहिँ अब दिदीहरूसँग रमाइलो कुराकानी पनि, दुःख सुख कुराकानी पनि गऱ्यौँ।
हजुर हजुर
हजुरसँग पनि कुरा गर्नु पाएँ
धन्यवाद।
अब म सबै तपाईँहरूको माझमा दर्शकबिन तपाईँहरूको लागि अब हामीसँग भनौँ न नेवारवासी र महत्त्ववासी
होइन।
महतवासी
हुनुहुन्छ। अब बासी बासी मिलेपछि पक्कै रमाइलो नै हुन्छ। एउटा हामी चेलीबेटी हामी तिजको लागि नजिक आउँदैछ तिज, र तिजको लागि दिदी अलिक नजिक आइदिन्छ। म तपाईँहरूसँग सानो कुरा गर्न चाहन्छु, खुसीको कुरा अलिकति के कुरा छ भने सबैभन्दा तिज अहिले नेपाली चेलीहरूलाई किन दुई महिना अगाडिदेखि लाग्छ?
त्यो चाहिँ अब
यो कुन तिज हो?
पैसा जम्मा गर्नु पर्यो नि, पैसा जम्मा गर्नु
रमाइलोको लागि, रमाइलो
रमाइलोको लागि भन्नाले पनि
पर्यो रमाइलो भन्दा मान्छेसँग अहिले पैसा धेरै भयो, हो कि होइन? पैसा हुनेहरू दिनका दिन
दिनका दिन तिजै हो,
रमाइलो चाहिँ भन्न मिल्दैन क्या यसमा।
हो कि होइन? नहुनेहरू अब हामी त 2 दिन हुन्छ हाम्रो, पञ्चमी 3 दिन हुन्छ, एक दिन दर्खाने, एक दिन व्रत, एक दिन पञ्चमी।
एक दिन पञ्चमी
अब पैसा हुनेहरूलाई अब के भन्नु, अहिले पनि तिजै भइरहेको छ होइन,
तिजै भइरहेछ।
अब अर्को जस्तो अब भनौँ न अहिले चाहिँ के छ भने पहिला पहिला चाहिँ श्रीमानको खुट्टा छोएर पानी खान्थे होइन,
हो कि होइन भन्नु न?
हजुर।
अब अहिले चाहिँ सिर्फ बोतलको वाइनबाट सुरु गर्न थाले धेरै देखिन्छ नि होइन, पार्टी प्यालेसहरूमा तिज के तिमी होइन
त्यो बोतलको पानी चाहिँ खाइँदैन,
होइन मतलब कोही कोही
खानेले खान्छन्,
खानेले खान्छ,
खाने नै
खानेले खान्छन्।
तर हामी चाहिँ पहिले आफ्नो रीतिरिवाज गरिसकेपछि होइन बोतलको पानी चाहिँ खाइँदैन,
हजुर।
हामी अब भनौँ न व्रत बसेर बेलुका अब घरमा रीतिरिवाज चाहिँ पुरै भ्रष्ट हुँदै गयो बेलुका लागि त बच्चाहरूलाई सबैलाई फुलहरू दिएर हामी
खानेकुरा राम्ररी खान्छौँ अनि हामी खाने हो।
किनभने हामीले सबै चेलीबेटी त्यस्तो हुन्छ, तर कोही कोही तपाईँले देख्नु होला न्युजहरूमा पनि मिडियामा पनि देख्नु भएको छ नि होइन, होइन
अब
छ छ त्यो
किनभने
उहाँहरूसँग पैसा छ गरिन्छ होइन, त्यही हो अहिलेको भनाइ नै त्यही हो के।
हामी
अब हजुरहरू चाहिँ यसपालि तिजहरूको चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त?
अब तिजहरू अब साथीभाइहरू होइन मिलिजुली गर्ने पर्ने हो, तर स्थिति छैन अहिले।
पानी खानेहरूले किन पानी नखाऊ है,
जे होस् यसो एक दुईजना मिल्ने अनि त्यसरी नै मनाउने, किनभने अब अहिले यस्तो कोरोनाको विधि छ, यहाँ मात्रै होइन विश्वभरि फैलिराखेको छ, त्यही भएर
अब एक दुईजना अब
अनि हजुरहरू तिजमा चाहिँ गीत गाउनु गर्नुहुन्छ नि?
गाउने गर्छौँ।
गर्नुहुन्छ। दर्शकबिन अब हाम्रो माझमा महत दिदी गीत गाउँदै हुनुहुन्छ र श्रेष्ठ नेवार दिदी चाहिँ नाच्दै हुनुहुन्छ होइन होइन, नाच्नु पनि पर्छ अलिकति थोरै होइन तिजमा होइन।
म चाहिँ ताली बजाइदिन्छु।
त्यसरी मेगा टेलिभिजन लाइभ हेरिरहनु भएको छ भने तपाईँको माझमा छाता उडाउनु होला है। मेगा टेलिभिजन लाइभ हेरिरहनु भएको छ भने हामी तपाईँको माझमा लाइभ पनि देखाइरहेको छौँ र बेलुका 6 देखि पनि तपाईँको माझमा प्रत्यक्ष प्रसारण हुन्छ र बेलुका 10:30 बजेपछि फेरि दोहोरिनेछ र भोलि बिहान 9 बजे पनि दोहोरिनेछ यो कार्यक्रम हर हर महादेव घर घर महादेव। आज हर हर महादेव घर घरमा आएको छु, आफ्नै घरमा आएर प्रत्यक्ष प्रसारण देखाइरहेको छु। त्यसै गरी अब हाम्रो दिदी नाच्नुहुनेछ, महत दिदी गाउनुहुनेछ। दिदी आमा ताली बजाउनु, ताली।
धन्यवाद।
भगवती वासुदेवाय भन्नु।
ओम नमः शिवाय, ओम नमो भगवते।
हर हर महादेव की, हर हर महादेव पार्वती की, हर हर गणेश की, हर हर कुमार की, हर हर सारा चेलीबेटी की।
जय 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 जय।
हस्, धेरै धन्यवाद।
हस्, thank you.
गरून् श्री पशुपतिनाथले सबै दिदीको रक्षा गरून्।
हामी सबैलाई रक्षा गरौँ, देशमाथि देश विदेश हुने नेपाली सबैलाई रक्षा गरौँ।
दर्शकबिन, उहाँले माग्नु भएको छ श्री पशुपतिनाथ शाह आजको सक्दो चाँडोभन्दा चाँडो कोरोना भाइरस जहाँबाट आएको त्यहीँ पुर्याइहोस् होइन।
भागोस्, त्यहीबाट त्यही जाओस्, मिल्दैन मिल्दैन, त्यसरी नै जान्छु
हामीले त्यो कोरोना पनि गाली गर्न मिल्दैन, बिचरा ऊ जसरी आएकी हुनु त्यसरी जाउन् होइन। एउटा भनिन्छ नि, हे परमेश्वरी जसरी आएकी छिन् ऊ त्यसरी जाउन् भनेर हामीले गाउँको चलन छ।
त्यसरी नै।
त्यसले गर्दाखेरि उनीलाई हामीले गाली पनि नगरौँ, जसरी आएको त्यसरी जाउन्।
हजुर हजुर,
हाम्रोमा क्षमा के क्षतिपेटी नपुऱ्याइदिनु, यहीँ पुगोस्, यही कामना गर्न चाहन्छौँ।
नपुगोस्।
हस्, होइन, अब पुग्यो।
यति भन्दा पुग्यो अब हामीलाई कोरोना होइन।
आजको दिनदेखि कोरोना पनि टाप। अब हाम्रो श्री पशुपतिनाथ मन्दिरको पनि ढोका यही 10 गतेदेखि खोल्ने हामीले जानकारी पाएका छौँ।
हजुर हजुर हजुर
10 गतेदेखि ढोका खुल्छ भन्ने जानकारी पाएको छ। यसमा नि कन्फर्म भएको छैन, तर हामीले सोधिरहेका छौँ यहाँका पुजारी बाबालाई, उहाँले चाहिँ 10 गते खोल्ने भन्ने कोसिस गर्नुभएको छ र हामी चाँडै नै खुलोस् पशुपतिनाथको ढोका।
हजुर हजुर,
हाम्रो मन्दिरको ढोका कहिले बन्द हुनुहुन्न, किन बन्द भयो भने भगवान् देवी देवता रिसाउँछन्, किन देवी देव भगवान्लाई पनि त अक्सिजन चाहिन्छ नि होइन, उहाँलाई पनि सास चाहिन्छ, खानेकुरा चाहिन्छ।
हुनु हुँदैन, चाहिन्छ नि चाहिन्छ नि।
त्यही भएर त अब कति दिन भएछ उहाँलाई बिचरा, उहाँले दुध खान नपाउनु भएको, उहाँले फलफुल खान नपाउनु भएको होइन, बिचरा उहाँलाई पनि पुरा ग्यास्ट्रिक भइसक्यो होला होइन।
हजुर
त्यसले गर्दा अब चाँडै नै ढोका खुल्ने क्रममा छौँ भन्दै हजुरहरूसँग धेरै धन्यवाद, दिदीहरूलाई धेरै धन्यवाद है।
हजुर हजुर, thank you,
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकबिन, अहिले हामी माझमा हुनुहुन्छ पशुपतिको महादेव। हजुरको पुरा नाम चाहिँ
मेरो शिवनाथ अघोरी।
शिवनाथ अघोरी।
हजुर,
अनि हजुर कति वर्ष पुग्नुभयो उमेर?
म अहिले 52 वर्ष।
52 वर्ष पुगिसक्नु भएको छ। 52 वर्षको उमेरमा पनि हेर्नुहोस् त अझ पनि यङ हुनुहुन्छ। सायद हामी त अहिलेको हिसाबले, यहाँ कोरोनाको हिसाबले, यहाँको धुलो मैलोको हिसाबले त सायद 52 वर्षमा त दुई तिनवटा पिण्ड पनि खान सक्ने बेर पनि छैन यहाँको प्रदूषणले गर्दाखेरि। र हजुर चाहिँ यहाँ 7-8 वर्ष हुनुभयो पशुपतिनाथमा भ्रमण गरिरहनु भएको छ, जस खुसी हुनुहुन्छ।
तपाईँसँग मैले भेट्नु र उहाँ मेरा भक्तहरू नै भगवान् हो, उहाँसँग भेट्न पाउँदाले मलाई त गर्व भनेपछि गर्वको नि महागर्व।
गर्वको नै महागर। अस्ति एकजना मैले लेडिज मान्छेलाई भेटेको थिएँ दर्शकबिन, उहाँलाई सोधेको थिएँ, उहाँ पनि माता बन्नुभएको थियो। यसरी गर्वको माथि गर्व कुरा गर्नुभएको थियो होइन। र मलाई यो गर्व हो कि त्यो गर्व त्यो बुझ्न सकिनँ। तर
गर्व भन्नु नै के हो भने जो सबैले मलाई बाबा मान्छन् भने एक रूप एउटै रूप हो, एउटै हो। महिला पुरुष भन्नु शिवाजीको एउटै रूपमा आधा पार्वती हुनुहुन्छ, आधा शिव हुनुहुन्छ। त्यही भएर गर्व भनेको उसलाई बुझ्नु नै मलाई हो र बुझ्न सकिन्छ ध्यान दिए
यो जस्तो हजुर चाहिँ अब हजुर चाहिँ बाबा यति हिँडिरहनुहुन्छ कि मतलब केही हजुरको पनि त्यो सङ्घ संस्था बाबाको केही सङ्घ संस्था
हुँदैन, आफ्नो किन ध्यान दिने। हामीलाई कुनै सङ्घ संस्था कुनै केही लोभ क्रोध हुन्थ्यो भने त के बाबा भन्ने, त्यो के भन्ने,
हजुर सही हो।
कुनै पनि हामीलाई मतलब हुँदैन। त्यो बराबर देखिन्छ हामीले, सानो ठुलो। अहिलेको जस्तो चाहिँ यो रोग।
र दर्शक अहिले हामी मेगा टेलिभिजन प्रत्यक्ष प्रसारण देखिरहेका छौँ, लाइभ देखिरहेका छौँ। र अहिले हामी तपाईँको माझमा बाबासँग कुरा गरिरहेका छौँ। बाबा, हजुरको पुर्खौली चाहिँ गोर्खा, कुन गाउँ कुन ठाउँ?
गोर्खा र मेरो गोर्खा, म जन्मभूमि भएको गोर्खा।
बाबा हुनु पनि केही कारण हुन्छ नि त, तपाईँ चाहिँ के भक्तजन सकेर बाबा हुनुभयो कि या भएभएको सम्पत्ति सकेर बाबा हुनुभयो कि केही एउटा
सम्पत्तिको कुरा होइन, त्यो कुरा के हुन्छ भने भगवान्ले जे लेख्नु भएको थियो त्यो पाउने हो हो। तर कुनै कुनै म माग्ने होला यताउता होइन, मलाई कुनै पैसैको मतलब भएन। मेरो हो करोडौँको सम्पत्ति छ र ठाउँ ठाउँमा सम्पत्ति छ, मलाई त्यो कुरा भएन, सम्पत्तिको कुरा भएन। त्यो के भने म भगवान्ले पनि चोर्कामा बसेर के भन्नुभएको छ, मलाई मान्छे बन्न मन लाग्छ प्रभु भन्नुभएको छ। चोर्काका भगवान् हो, यहाँ आएर मान्छेले पनि एउटा भगवान् चिन्न सकेन भने यो शिव हजुरले जस्तोले चिन्न सकेन भने भक्तजनले कसरी उनीहरूलाई ज्ञान दिनको लिए मैले ध्यान गरेँ। मेरा भक्तजनलाई मैले के भन्छु भने, मेरा भक्तजनलाई के भन्छु भने मलाई देश विदेश सुदेश जहाँ बसेर हेरे पनि र जहाँ बसेर हेरे पनि र यो नेपाली बाबा अघोरीलाई, नेपाली शिवनाथ अघोरीलाई सबैले र रोग नलाओस् सबैलाई र सबैलाई सन्तोष आराम, सबैको मुखमा खुसी देख्न पाऊँ, आँखामा यो। र म भन्छु हो सही बात, कस्ता कस्ता इटाली जस्तो देश, विकासी देश, अमेरिका जस्तो विकासी देशमा त धेरै एकै दिनमा कति ऊ भए भने त्यस्ता त्यस्ता विकासी देशमा होइन, नेपालमा त केही पनि भएको छैन, म त्यो पनि भन्छु, मान्छु। तर पनि यो के भयो भने महादेव शिवको शक्तिले गर्दा नेपाल भनेको वनस्पति हरियाली क्षेत्र भएकोले अलिकति धेरै हुन त छ, छैन भन्दिनँ, छ, भए पनि त्यति साह्रै अन्तर्राष्ट्रिय जस्तो भाइरल चाहिँ भएको छैन यो रोग।
आज साउन महिनाको पहिलो दिन, आज साउन महिनाको पहिलो सोमबारको दिन, त्यसले गर्दाखेरि तपाईँहरूको लागि आज यो हर हर महादेव घर घर महादेव जे जे पशुपतिमा घटेका घटनाहरू छन् र जे जे भइरहेको छ र त्यसै गरी आज चेलीबेटी दिदीबहिनीहरूसँग हामी जे कुराकानी गरिरहेका थियौँ यसमा तपाईँलाई कसैलाई खल्लो बल्लो लागेको भएमा हामी त्यसमा क्षमा चाहन्छौँ। जस्तो दिदीबहिनीले भन्नुभयो कि तिज मान्नुपर्छ, जब समय आउँछ जति दिन तिज मान्ने हो त्यति मान्नुपर्छ, किनभने धेरै मान्यो भने 1.5-2 महिनादेखि अगाडि तिज मान्यो भने त्यसलाई तिज मानिँदैन, त्यसलाई अलिकति अर्कै रूपले हेरिन्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग कुराकानी पनि गऱ्यौँ, दुःख सुख पनि बुझ्यौँ र भन्दै आजलाई बिदा दिनुहोस्। भोलि बेलुका फेरि पनि तपाईँको माझमा आउने नै छु र आज यो साउनको पहिलो सोमबार 5 गते तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारण गरेका थियौँ र प्रत्यक्ष प्रसारण गर्ने क्रममा हुनुहुन्थ्यो हामीलाई सपोर्ट गर्ने स्टुडियोबाट हुनुहुन्थ्यो विजय मान दाजु, त्यसै गरी लाइभ टेलिभिजनमा खिच्ने व्यक्ति हुनुहुन्थ्यो हाम्रो माझमा मेरो साथी मित्र तपाईँहरूकै लोकप्रिय ऋषि खनाल, त्यसै गरी हामीलाई सपोर्ट गर्ने साथी हुनुहुन्छ दिपकजी र हामीलाई माइकिङदेखि लिएर हाम्रा कोरियोग्राफर सँगसँगै सपोर्टिङ गर्ने मनिषा यादव थापाजी हुनुहुन्थ्यो पनि हामी पानीमा भिजेर पनि रुचेर पनि हामीले देखाउने गर्छ। त्यसै गरी हामीलाई बुवाले पनि जसरी हुन्छ छाता पनि ओढाइदिइरहनु भएको छ, त्यसको लागि बुवालाई पनि धेरै धन्यवाद। लाइभ हेरिरहनु भएको छ, लाइभ है। त्यसै गरी मेगा टेलिभिजनबाट आज बिदा हुन चाहन्छु। हर हर महादेव, घर घर महादेव।